रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरम्। रम्यजामातृयोगीन्द्रपादरेखावयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतः दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नेमेन वदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदा वैवट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहान् भक्तान् घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटिसुप्तमुद्बुद्ध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां स्रजनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பண்ணு तिरुप्पावै பல்வதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு. சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருடவல்ல பல்வடையாய் நாடினி வேங்கடவர்க்கு என்னை வீதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. ஸ்ரீமத்தை விஸ்வஜித்தாரியை மனோநந்தன ஹேதவே நந்தநந்தன சுந்தரியை கோதாயை நித்தியமங்கலம். श्रीपति सर्वेश्वर भगवान श्रीमन्नारायण श्री रङ्गनाथ प्रभुको रङ्गनायकी आमाको आण्डाल गोदा देवीको निर्हेतु कृपा वर्षिएर हामीहरूले यस तिरुप्पावै दिव्य प्रबन्ध अनुभव गर्ने क्रममा छौँ। देवीले पहिलो पासुरबाट पहिलो दिनबाट पाँचौँ दिन पहिलो पासुरबाट पाँचौँ पासुरसम्म भूमिकाको रूपमा निर्वाह गरिबक्सनुभयो र सबै गोपीहरूलाई बोलाएर एक ठाउँमा जम्मा गराइसकेपछि दशौं पासुरबाट 15औं पासुरसम्म एक एक महाज्ञानी गोपीहरू भगवानको परिपूर्ण रूपमा अनुभव गरेर मुग्ध भएर रहने गोपीहरूलाई आओ न जाउँ भगवत अनुभव गर्नलाई, एक्लै अनुभव नगर न भनेर सबैलाई बोलाइबक्सनु भयो। र प्रत्येक पासुरहरूबाट एक गोपीहरूको माध्यमद्वारा हामीहरू जीवात्मा भएर मनुष्य भएर गर्नुपर्ने कर्तव्य के हो, हामीहरू कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी चल्नुपर्छ, भागवतहरूसँग कसरी शिष्टाचार राख्नुपर्छ, आफूले कस्तो सोच्नुपर्छ, सबै सिकाइबक्सनु भयो। 15वां गाथामा नानेदा नायुडुग भन्ने जुन शब्द छ त्यो शब्दद्वारा हामीहरूलाई सिकाउनुहुन्छ। यो तिरुप्पावैको मुटु भनेर मानिन्छ त्यो शब्दलाई। शब्दले परस्परमा आफ्नो घरमा होस्, भागवतहरूको साथमा होस्, हामीहरू कुनै कुनै समयमा हामीहरूको के हुन्छ, मनमुटाव हुन सक्छ, विवाद हुन सक्छ, जे पनि हुन सक्छ। तर त्यसको कारणहरू के सम्झिने, हामीले अरूलाई आरोपण गर्छौँ, त्यसको कारण भनेको आफै नै सम्झिनु है। भएको दोषलाई कारण आफूलाई सम्झिनु कुनै ठुलो कुरो होइन। भएको दोषलाई कारण आफू नसम्झिने धेरै हुन्छन्, भएको अपराधलाई आफ्नो गल्ती नसम्झिने धेरै हुन्छन्, त्यो धेरै तल्लो स्तरको भयो। भएको गल्तीलाई कसैले स्वीकार गर्नुभयो, ओहो मैले गल्ती गरेकै हो भनेर स्वीकार गर्नुभयो भने त्यो मध्यम स्तरको भयो। उच्च स्तरको चाहिँ को त? नभएको गल्तीलाई, नभएको अपराधलाई पनि मैले अपराध गरेको कारणले गर्दा यस्तो भयो भनेर कसैले आएर हामीलाई बिस्मरी गाली गरिदियो भने हो त्यसको कारण मै नै हुँ भनेर जसले स्वीकार्नुहुन्छ उहाँ नै श्रेष्ठ हुनुहुन्छ भनेर हाम्रा पूर्वाचार्यहरूले धेरै दृष्टान्त दिएर हामीहरूलाई सम्झाउनु भएको छ। र हामीहरूलाई श्री गोदादेवीले त्यही नै सिकाउनु भयो। दुईवटा गोपीको माध्यमद्वारा बाहिर बसेर आफूले भित्र भएका गोपीहरूलाई उठाउने क्रममा तिमी उठिनौ, हामी यसरी आयौँ भनेर दुई पक्षबाट वाद विवाद जस्तो अवस्थामा र गोपीले स्वीकार गर्नुहुन्छ कि नानेदा नायुडुग कारण त मै नै हुँ भनेर। नभएको दोषलाई आफूले गरेको भनेर सम्झनु नै श्रेष्ठ हो। जुन त्यो विषयलाई हामीहरूले आफ्नो घर परिवारमा, समाजमा जुनै पनि स्थितिमा यदि हामीले अपनाउन सक्यौँ भने सबैजना के हुन्छन्, भगवतमय हुन्छन्, सबैलाई शान्ति मिल्छ, आनन्द मिल्छ, खुसी मिल्छ भन्ने विषयलाई श्री गोदादेवीले सिकाइबक्सनुहुन्छ। यसरी प्रत्येक पासुरहरूद्वारा दिव्य शिक्षाहरू दिएर 16वां हिजोको पासुरमा श्री गोदादेवीले हामीहरू कुनै पनि जीवात्मा यदि वैकुण्ठ मोक्षको चाहना गर्छौं, संसारबाट शरीर छुटिसकेपछि भगवानको नित्य कैङ्कर्यको यदि हामीहरू चाहना गर्छौं भने माध्यम भनेको के हुनु पर्यो? पहिला सुरु भनेर भन्दा भगवानको भक्तहरूसँग संगत भएर, भागवतहरूको संगत भएर, त्यसपछि आचार्यको कृपा भएर, त्यसपछि नित्य सूर्यहरूको कृपा भएर, त्यसपछि महालक्ष्मी आमाको कृपा भएर, अनि त्यसपछि भगवानको कृपा त्यसपछि मात्र चाहिन्छ भनेर सिकाइबक्सनुहुन्छ। त छैटौं पासुरदेखि 15वां पासुरसम्म 10 गोपी भागवतहरूलाई उठाइबक्सनु भयो। 16वां पासुरद्वारा आचार्यलाई उठाउनु भयो। हिजोको 17वां पासुरद्वारा नित्य सूर्यहरूलाई उठाइबक्सनुहुन्छ। 18, 19, 20 तीनवटा पासुरद्वारा पिराटीलाई उठाइबक्सनुहुन्छ, महालक्ष्मी आमालाई। महालक्ष्मी आमाको कृपा दृष्टि भएपछि अनि त्यहाँबाट फेरि भगवानसँग संवाद हुन्छ 25वां पासुरसम्म। अनि 26वांदेखि तिमीहरूलाई के चाहियो भन न भनेर भगवानले सोद्धा, प्रभु हामीलाई यो चाहियो नि भनेर भगवानलाई फेरि श्री गोदादेवीले आफूलाई चाहिएको विषय बताइबक्सनुहुन्छ। हामीलाई के चाहिन्छ त? हामी मुमुक्षु जीवलाई, भगवानको अनुभवमै चुर्लुम्ब डुब्नेवाला जीवलाई चाहिन्छ के, माग्नु पर्ने के हो भगवानसँग भन्ने कुरा श्री गोदादेवीले हामीहरूलाई सिकाउनुहुन्छ। र हाम्रा आलवारहरूले पनि बताइबक्सनुहुन्छ, वेदम मल्लार घडै कोन्डु भिन्नोर पेरुमान तिरुपादम पणिन्दु भनेर। पहिला भागवतहरूको तिरुवडी, आचार्यको तिरुवडी, नित्यसूरीहरूको तिरुवडीको कृपाले पिराटीको तिरुवडी प्राप्त हुन्छ, पिराटीको तिरुवडीको कृपाले भगवानको तिरुवडी प्राप्त हुन्छ भनेर प्रमाण दिइबक्सनुहुन्छ। त्यही क्रम अनुसार नै श्री गोदादेवीले हिजो आचार्यलाई जगाइबक्सनु भयो, द्वारपाल रूपी आचार्यहरूलाई। आचार्यको अब जब कृपा दृष्टि हुन्छ हामीहरू जीवात्मामा, आचार्यको कृपा दृष्टि भनेको के त? भगवानसँग जस्तो एउटा स्त्री जातिलाई विवाह गरेर दिनु छ भने बाबा आमाले विवाह गरेर दिनु पर्यो। उहाँहरूले जन्माएको सन्तान बाबा आमाले यो छोरी अबदेखि हजुरलाई भनेर दिइदिनु पर्यो।
बाध्य लिएर आएर बोलाएर सबै चिज गरेर ओरेर। त्यस्तै हामीहरू जीवात्मा भगवानको वस्तु हौ अनादिकालदेखि, तर भगवानबाट भड्किएर टाढा भागेका। त अब भगवानले स्वीकार गर्नको लागि के गर्नु पर्यो त भन्दा आचार्यको कृपाद्वारा, प्रभु यो हजुरको वस्तु हो नि, हजुरले छोड्न मिलेन नि, हजुरले स्वीकार गर्नै पर्यो नि भनेर आचार्यले भगवानको हातमा भएको शङ्ख चक्रलाई हामीहरू जीवात्मालाई धारण गराइदिइबक्सनुहुन्छ। भगवानको शङ्ख चक्र धारण गरिसकेपछि अब भगवानको हामीहरू शेष वस्तु भयौँ भनेर एउटा चिन्ह हामीहरूमा प्राप्त हुन्छ। श्री तिलक चिन्ह, शङ्ख चक्र चिन्ह प्राप्त भइसकेपछि अनि हामी भगवानको शेष वस्तु भयौँ भनेर आचार्यले अब भगवानलाई प्रार्थना गर्नुहुन्छ, प्रभु यो हजुरको वस्तु हो, हजुरले यसलाई छोड्न मिल्दैन है, जसरी पनि स्वीकार गर्नै पर्छ भनेर भगवानलाई परिपूर्ण रूपमा प्रार्थना आचार्यले गर्दैछिन्छ। अब आचार्यले प्रार्थना गरिसकेपछि हामीहरूले कसलाई पाउँछौँ त? नित्य सूर्यहरूको समागम, नित्य सूर्यहरूको साथ पाउँछौँ। त नित्य सूर्यहरूको साथ पाइसकेपछि अनि हामीहरूले भगवानलाई पाउँछौँ। त श्री गोदादेवी हामीहरूलाई सिकाउनु भएको के त भन्दा वेदमा धेरै विषयहरू बताइएका छन्, अनेकौं विषयहरू छन्। त्यो वेदमा भएको विषयलाई प्रकाश गर्ने को त? हाम्रा आचार्यहरू नै भइबक्सनुहुन्छ। त धर्मज्ञ समय प्रमाणम वेदाश्च, त सबैभन्दा ठुलो पहिलो प्रमाण के हो त भन्दा महाज्ञानी महापुरुष आचार्य महापुरुषहरूले गर्नुभएको अनुष्ठान, उहाँले दिनुभएको उपदेश नै हाम्रो लागि चाहिँ सबैभन्दा पहिलो मान्न पर्ने कर्तव्य, श्रेष्ठ नै हाम्रो लागि त्यही नै हो। त्यसपछि अनि बल्ल वेद पनि भनेर भन्नुहुन्छ। प्रमाण त्यो हो हामीहरूको लागि। त त्यो प्रमाण के हो त? न आचार्य, आचार्यले के भनिसिन्छ? सेयादन सेयोम, ती कुरालाई सेन्नोदोम भनेर हामीहरूलाई बताइबक्सनुहुन्छ श्री गोदादेवीले। हेर, महापुरुष हाम्रा पूर्वाचार्यहरूले नगर्नु भएको कार्य नगर है, गर्नुभएको मात्र गर है भनेर सिकाउनुहुन्छ। अब श्री गोदादेवीले आचार्यको साथ, आचार्यको सङ्गत हुँदा कसरी चाहिँ प्राप्त हुन्छ त हामीहरूलाई आचार्यको सत्सङ्गत? आचार्य पनि हाम्रो बलले, हामीहरूको प्रयासले प्राप्त हुन्छ त? हामीहरूले आचार्यलाई प्राप्त गर्न सक्थ्यौँ भने त अनादिकालदेखि महापुरुषहरूको, भगवान रामानुज स्वामीले अवतार लिनुभएको समयमा, नाथमुनि स्वामी आदि महापुरुषहरूले अवतार लिनुभएको समयमा अनि हामीहरूको उहाँहरूको साथ मिलेर हामीहरूको आत्माको कल्याण भइसक्थ्यो होला नि त। तर अहिलेसम्म हुन सकेन। त्यसको कारण के त भन्दा हामीहरूको पाप धेरै थियो, भगवानको निर्हेतु कृपा हामीहरूमा वर्षन बाँकी थियो। त्यस कारणले गर्दा कतिखेर प्राप्त हुन्छ त भनेर भन्दा ईश्वरस्य च सौहार्दम यदृच्छा सुहृदम विष्णोः कटाक्षम अद्वेषम आभिमुख्यम साधु समागमम आचार्य समाश्रयणम भनेर बताइबक्सनुहुन्छ। त जब भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले के गरिसिन्छ भने सृष्टि हामीहरूको लागि नै भनेर सृष्टि गरिदिसिन्छ। अचेतन जस्तो भएर भगवानको पेटमा बसेका हुन्छौँ। कर्ण कलेवरहरू दिएर, पृथ्वी दिएर, घाम पानी सबै चिज व्यवस्था गरिदिएर प्रभुले शास्त्रहरू पनि दिएर, शास्त्रको विषयलाई बुझ्न सक्ने महापुरुष ज्ञानीहरू पनि अवतार गराइदिएर आफै नै अनेकौं अवतार लिएर भगवानले त्यसो व्यवस्था गराइदिसिन्छ। त्यति गराइदिइसकेपछि अब शास्त्र पढ्न सक्ने आँखा, मुख, सुन्न सक्ने कान सबै पनि दिनुभएको छ। त्यति गरेर भगवानले छोडिदिसिन्छ। त्यति छोडिदिइसकेपछि फेरि जीवले आफ्नो बुद्धिद्वारा यसले ग्रहण गर्न सक्दैन कि, यसलाई गाह्रो हुन्छ कि भनेर भगवान के गरिसिन्छ त भनेर भन्दा सबै चिज बुझ्न सक्ने सामर्थ्य पनि आचार्यको साथमा सबै गरिदिइबक्सनुहुन्छ। अनि अर्को के हुन्छ, यदृच्छा सुहृदम भनेर बताउनुहुन्छ। हामीले कुनै समयमा राम भनेर आफ्नो सन्तानको भगवानका नामहरू राख्नुपर्छ भन्ने चलन छ है, शास्त्रको मर्यादा। हामीहरूले नजानिकन आफ्नो सन्तानको आलवार आचार्यका पूर्वाचार्यहरूको नामहरू राख्नु, भगवानको नामहरू राख्नु, छोरी छन् भने लक्ष्मीजीको नामहरू राख्नु, उनीहरूलाई बोलाउँदा बोलाउँदा गर्दाखेरि भगवानले के गर्नुहुन्छ त निर्हेतु कृपा वर्षनुहुन्छ। ओहो, मलाई सम्झेर यिनीहरूले बोलाए नि भनेर भगवानले माया गरेर 9मा 1 थपेर 10 बनाउने, अर्थात् 1 गरेको छ भने दुईटा 0 थपेर 100 बनाइदिने। त्यस्तो निर्हेतु कृपा भगवानले गरेर हामीहरूको पापलाई चाहिँ नाश गरेर पुण्य बढाइदिँदै भगवानले लैगो बक्सनुहुन्छ। जस्तै एउटा किरो रहेछ अरे, नजानिकन त्यसले राम लेखेछ अरे किरोले। अनि किरो आएछ श्रीरङ्गममा, सर परिक्रमा गरेछ भगवानलाई बिस्तारी, चराले परिक्रमा गरेछ। भगवान के सम्झिन्छ त? ओहो मलाई कति माया गरे नि, यसरी परिक्रमा गरे नि भनेर भगवानले कृपा दृष्टि, विष्णोहो कटाक्षम, भगवानले कृपा दृष्टि लगाइदिइबक्सनुहुन्छ, निर्हेतु कृपा। त्यसपछि भगवान के गरिसिन्छ त? हामीहरूमा एउटा एक प्रकारको द्वेष छ नि त। कस्तो द्वेष भनेर भन्दा भगवानको भक्तहरूलाई देख्दाखेरि निन्दा गर्न मन लागिहाल्ने, शास्त्रको निन्दा गर्न मन लाग्ने, शास्त्रका विषयहरू राम्रा विषयहरू सुन्न मन नलाग्ने, त्यस्तो द्वेष हुन्छ। भगवानको भक्तहरूको वरिपरि जानु मन नलाग्ने त्यस्तो प्रकारको द्वेष हुन्छ हामीहरूमा। त्यो द्वेष भगवानले के गर्नुहुन्छ त? बिस्तारै हटाइदिइबक्सनुहुन्छ र हामीहरूलाई कस्तो बनाउनुहुन्छ? भगवानको भक्त देखेपछि साष्टाङ्ग गर्न मन लाग्ने, श्रद्धा लाग्ने, नजिक गएर केही विषयहरू राम्रा विषयहरू सुन्न पाए नि हुन्थ्यो, भगवानको सन्निधिमा जान पाए नि हुन्थ्यो भनेर त्यस्तो भगवानले हामीहरूलाई बनाइदिइबक्सनुहुन्छ। आभिमुख्यम। त्यो भएपछि साधु समागममा पनि मिलाइदिनुहुन्छ। अब जस्तो अहिले हामीहरू मोबाइलबाट भने पनि अब केही भगवानका विषयहरू श्रवण गर्दैछौँ, सत्सङ्ग मिल्दैछ। त्यस्तै भगवानले अनेकै ठाउँमा भक्तहरूको साथमा, ज्ञानीहरूको साथमा भगवानले सत्सङ्ग व्यवस्था गर्दैछिन्छ। केही न केही हामीहरूलाई राम्रो ज्ञान, ओहो यस्तो पो रहेछ होइन त, अनादिकालदेखि हामीले त केही बुझ्नै पाएका रहन्छौँ नि, संसारमा यत्तिकै समय बितेछ नि भनेर हामीहरूलाई पश्चाताप भएर त भगवानका भक्तहरूको साथमा, ज्ञानीहरूको साथमा सत्सङ्गमा बसौँ बसौँ लाग्ने, सुनौ सुनौ लाग्ने त्यो भाव हामीहरूमा जागृत हुन्छ। त्यस भएपछि भगवानका भक्तहरूले, आचार्यहरूले, महापुरुष ज्ञानीहरूले उपदेश दिँदा दिँदा, भगवानको आलवार आचार्यहरूको वैभव सुनाइदिँदा सुनाइदिँदा अब हाम्रो मन के हुन्छ त? आहा यस्तो पो रहेछ होइन, मेरो शरीर र आत्मा त अलग रहेछ भने आत्माको कल्याण के गरी हुन्छ त, मलाई कृपा गरिदिस्यो न भनेर हामीहरू अब प्रार्थना गर्न थाल्छौँ। अनि प्रार्थना गरिसकेपछि भगवानका भक्तहरूले अब आचार्य सन्निधि देखाइसिन्छ। यसरी आचार्यसँग जब हामीहरूले मन्त्र मन्त्रार्थ प्राप्त गर्छौँ, शङ्खचक्रलाई प्राप्त गर्छौँ, तब हामीहरूको कल्याण हुन्छ भनेर महाज्ञानीको सन्निधि पुर्याइदिसिन्छ। अनि अब आचार्यको कृपा भएपछि हामीलाई के प्राप्त हुन्छ? नित्यसूर्यहरूको समागम प्राप्त हुन्छ। नित्यसूर्यहरूको समागम प्राप्त भएपछि महालक्ष्मी आमाको कृपा प्राप्त हुन्छ। महालक्ष्मी आमाको कृपा प्राप्त भएपछि भगवानको कृपा प्राप्त हुन्छ। हामीले भगवानलाई पाउँछौँ भनेर बताइबक्सनुहुन्छ। त्यही अनुसार नै आण्डाल गोदा देवीले हामीलाई भन्दै हुनुहुन्छ, हेर है तिमीहरूले यसरी प्राप्त गर्ने हो नि भगवानलाई, भगवानलाई प्राप्त गर्ने क्रम यस्तो हो भनेर। आजकोमा हिजोकोमा यसरी आचार्य समागम प्राप्त भयो। आचार्यसँग यसरी कृपा प्राप्त भइसकेपछि अब नित्य सूर्यहरूलाई हामीहरूले प्राप्त गर्छौँ भनेर आज नित्य सूर्यहरूलाई जगाउँदै होइबक्सनुहुन्छ श्री गोदा देवीले। अम्बरमे तण्डिरे सोरे अरम सेयोम एम्पेरुमान नन्दगोपाला एडन्दिराई कोम्पनार केल्लाम कोडुन्दे कुलबिडक्के एम्पेरुमाट यशोदाय अरिउराई अम्बरमुडरु तोंगी उलखडन्द उम्पर्कोमाने उरङ्गाद एडन्दिराई सेम्पोर्कडलडी सेल्वा बलदेवा हुम्पियुम नियुम उरङ्गे लोरेम बाबाई भनेपछि साह्रै मिठो छ। अब यहाँ नन्द बाबालाई, त्यसपछि यशोदालाई, अनि त्यसपछि कृष्णलाई, अनि त्यसपछि बलरामलाई, चारजनालाई जगाइबक्सनुहुन्छ। श्री आण्डाल गोदादेवीले चारजनालाई किन जगाउनु भयो, कसरी जगाउनु भयो, यसको रहस्य के छ भन्ने कुरो हाम्रा पूर्वाचार्यहरू त्यसमा प्रवेश गरिबक्सनुहुन्छ। हामीहरू अब ध्यान दिएर सुनिसु है। अम्बरमे तण्डिरे सोरे अरमशेयम, पहिलो कसलाई जगाउँदै हुनुहुन्छ भन्दा नन्द बाबालाई। नन्द बाबालाई जगाउनु छ त नन्द बाबाको प्रशंसा गर्न थाल्नुहुन्छ। नन्द बाबा कस्तो हुनुहुन्छ त? धेरै दानी हुनुहुन्छ। अम्बरमे तण्डिरे सोरे अरम सेयम एम्पेरुमान नन्दगोपाला एडुन्दिराई, एम्पेरुमान हे नन्दगोपा नन्द बाबा हजुर उठी बक्सियोस् भनेर उहाँलाई जगाउँदै हुनुहुन्छ। उहाँको विशेषण उहाँ कस्तो हुनुहुन्छ त भन्दा अम्बरमे तण्डिरे सोरे, अम्बरमे भनेको वस्त्र, तण्डिरे भनेको जलम, सोरम भनेको अन्नम। यो तीनवटा चाहिँ के गर्नुहुन्छ भने अरम संयम भनेर भनेको फलाभिसन्धि रहित आनी आनरी संशयताले कोडुक्कै भनेर भनेको धर्म बुद्धिद्वारा यो गर्नु नै मेरो स्वरूप हो। अर्थात् यो गरेर मैले यो फल पाउँछु, नाम पाउँछु, इज्जत पाउँछु, प्रतिष्ठा पाउँछु, सबैले मलाई डोलीमा बोकेर हिँड्छन्, समाजमा सबैले गरे त्यही भएर मैले नि गर्ने भनेर त्यस्तो बुद्धि नराखिकन दिन पाउनु नै, दान दिन पाउनु नै मेरो स्वरूप हो। ब्राह्मणको धर्म के हुन्छ? दान लिने मात्र होइन, दिने पनि हो। धेरै दिनुपर्छ। जति दिइन्छ नि हामीहरूले दान जति दिन्छौँ नि त्योभन्दा धेरै भगवानले अर्कोतिरबाट हामीहरूलाई दिइसक्नुहुन्छ। दान दिनलाई कहिले पनि डराउनुहुन्न। विभिन्न ठाउँमा जहाँ भगवानको मन्दिर बनेको छ, जहाँ विद्यार्थीहरू छन्, जहाँ कुनै भागवतहरूलाई दुःख परेको छ, गरिबहरूलाई दुःख परेको छ भने सकेको दान हामीहरूले सकेसम्म गर्नुपर्छ, हैन? अब कुन भावले गर्ने त दान दिँदा? नाम पाउँछु, इज्जत पाउँछु भनेर हो त? होइन है भनेर बताउनुहुन्छ। वस्त्रम भनेपछि वस्त्र पनि दान गर्नेवाला, अर्को जल दान गर्नेवाला, अर्को अन्न दान गर्नेवाला। दातव्यम इति यद्दानम दीयते अनुपकारिणे भन्नुहुन्छ। अब कस्तो भन्दा सात्विक दान भन्छन्। राजसी, सात्विकी, तामसी तीन प्रकारका दान हुने भए। तर हामीले दान गर्दाखेरि कस्तो दान गर्ने भन्दा सात्विक दान। सात्विक दान गर्दाखेरि अनुपकारिणे, कसैले मलाई उपकार गर्यो त्यही भएर त्यसलाई दान दिन्छु कि म भनेर दानको प्रतीक्षा गर्ने होइन। डिस्टर्ब आइरहेछ, क्षमा गरिसलाई, यो बाहिरतिर यस्तै छ। अनि उसले मलाई उपकार गर्यो त्यही भएर म उसलाई दान दिन्छु, त्यस्तो नै। दान दिएपछि मैले केही फल पाउँछु त्यस्तो नै, त्यस्तो केही पनि नगर है, धर्म बुद्धिले दान गर भनेर श्री गोदादेवीले हामीहरूलाई सिकाइबक्सनुहुन्छ। त्यो कसले गर्नुहुन्थ्यो त भन्दा नन्द बाबाले गरिबक्सनुहुन्थ्यो। नन्द बाबाले दान गर्नुहुन्थ्यो त केवल धर्म बुद्धिद्वारा गर्नु नै स्वरूप हो, दान दिन पाउनु नै मेरो भाग्य हो भन्ने भावले गरिबक्सनुहुन्थ्यो। र एम्पेरुमान नन्द गोपाला हेडुन्दिराई, एम्पेरुमान स्वामी, कसको स्वामी भन्दा जो भगवान श्री कृष्ण परमात्मा तीन लोक 14 भुवनको अधिपति नायक हुनुहुन्छ, त्यस्ता तीन लोक 14 भुवनको अधिपति नायकको पनि पिताजी स्वामी। कतै जान थाल्नुभयो भने चप्पल छुट्यो भने हातमा चप्पल लिएर अनि शिरमा चप्पल राख्दै कृष्ण पुर्याउन जानुहुन्थ्यो बाबालाई। त्यति माया गरिबक्सनुहुन्थ्यो भगवान साक्षात श्रीकृष्ण परमात्माले आफ्नो पिताजीलाई। भगवान रामले पनि पिताजीलाई त्यस्तै गरी नै सम्मान गरिबक्सनुहुन्थ्यो। अन्तिम अवस्थामा पिताजीको वचनलाई पुर्याउन नै गइबक्सनु भयो। त्यस्तै हामी भगवानले देखाइबक्सनुहुन्छ, हामीहरूको जन्म दिने माता पिता छन् भने हामीहरूले कति सम्मान गर्नुपर्छ। उहाँहरूको प्रसन्नताले, उहाँहरूको आशीर्वादले नै हामीहरूको जीवन सुखमय हुन्छ, आनन्दमय हुन्छ भनेर भगवान श्रीकृष्णले त्यस्तै गरिबक्सनुहुन्थ्यो। भगवानको पिताजी भनेपछि साह्रै प्रीति लाग्ने, प्रेम लाग्ने, त्यस्ता साक्षात श्रीपति सर्वेश्वर श्रीमन नारायणको पनि पिताजी हुनुभएका, स्वामी हुनुभएका हेमबेरुमान नन्दगोपाला, यस्तो नन्दगोपाल हे प्रभु हजुर उठी बक्सियोस् भनेर हेडुन्दिराई भनेर गोदादेवीले उहाँलाई उठाइबक्सनुहुन्छ। उठाउनुको कारण चाहिँ के त भनेर भन्दा उहाँले त भगवानलाई कुरेर बस्नु भएको छ नि त। कुरवेल कोडुन तोडिला नन्दगोपन यसो भनेर सुरुमै बताइबक्सनुहुन्छ। उहाँ त एकदम ज्ञानी हुनुहुन्थ्यो, भित्र हृदयमा साह्रै प्रीति थियो भगवानको, सात्विक बुद्धि हुनुहुन्थ्यो, सबैलाई माया गर्नु हुनुहुन्थ्यो। उहाँले पनि हातमा भाला लिएर बसिबक्सनुहुन्थ्यो। किन त्यस्तो क्रूर हुनुभयो भन्दा भगवानको अत्याधिक प्रीति भएको कारणले गर्दा भगवानलाई कष्ट हुन्छ कि गाह्रो हुन्छ कि भगवानलाई कसैले दुःख दिन्छन् कि भनेर भगवानको संरक्षणको लागि उहाँ त्यसरी क्रूर भएर रहनुहुन्थ्यो। भगवानको लागि क्रूर बनिदिनु भयो। त यस्ता नन्दगोपाल हे प्रभु हजुर उठी बक्सियोस्। कोम्पनार केल्लाम कोडुन्दे कुलबिडक्के एम्पेरुमाटे यशोदाय हरिउराई। त्यसपछि यशोदा आमालाई उठाउनुहुन्छ। यशोदा आमालाई चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ भने कोम्पनार केल्लाम कोडुन्दे, उहाँ चाहिँ गोपीहरूमा सबैभन्दा राम्री सुन्दरी, दीप जस्ती साह्रै राम्री। अर्को लहरा जस्ती, कस्तो लहरा? भगवान श्रीकृष्णको प्रेम बिना, भगवान श्रीकृष्ण बिना एक सेकेन्ड पनि रहन नसक्ने, उहाँकै आधारमै रहनेवाली यशोदा आमा। अर्को फेरि कस्ती त, जस्तो एउटा रुख छ, वृक्ष छ, त्यो वृक्षमा पाउलाहरू छन्, पाउलाहरू छन् भने दिउँसोको घाम अलिकति चर्को लाग्यो भने पाउलाहरू ओइलाइहाल्छन्। त्यस्तै गरी नै यशोदा आमा के गर्नुहुन्थ्यो भन्दा पहिला सुरु जो वरिपरि आफ्ना साथीहरू छन् उनीहरू कसैलाई दुःख पर्यो भने उनीहरूको दुःख सुन्ने बित्तिकै पहिला यशोदा आमालाई दुःख हुन्थ्यो। उहाँको अनुहार चाहिँ के हुन्थ्यो, ओइलाइहाल्थ्यो।
दुखित भइहाल्नुहुन्थ्यो। त्यस्तो राम्रो गुण हुनुभयो कि अर्काको दुःखमा दुखित हुनेवाला, अरू सबैलाई माया गर्नेवाला, सबैलाई वात्सल्य प्रदान गर्नेवाली भएकी यशोदा आमा। हे यशोदा आमा, हजुर के गरिबक्स्योस्? वन्जिक कोम्बु पोन र पेन घडुक्के लाम मेला इरुप्प भने सबै स्त्रीहरूमा चाहिँ एकदमै सुन्दरी हुनुभएकी, रूपबाट गुणबाट सबैबाट। अनुहार हेर्दा राम्रो छ, स्वभाव राम्रो भएन भने नि कसैले मन पराउँदैन। स्वभाव कस्तो हुनु पर्यो? सबैलाई माया, आफ्नो सन्तान छोराछोरीलाई जुन आमाहरूले माया गर्नुहुन्छ त्यो माया सबैलाई प्रदान गर्नेवाला, त्यस्ती माया प्रदान गर्नेवाला यशोदा आमा। हेर आयर कुलतुक्कु मंगलदीप माय उल्ल भने गोपकुलहरूको मंगलदीप समान हुनुभएकी। त एम्पेरो माटी तलबियाई रूप भने हेमक्कु हामीहरूको स्वामिनी हुनुभएकी। हे एम्पेरो माटी, हे स्वामिनी यशोदाई अरिबुराई, हे यशोदा आमा, यशोदा पिराटी, हजुर के गरी बक्सिस भन्दा उठी बक्सियोस् र हजुरले कृपा गरेर हामीहरूलाई भगवान श्रीकृष्णको दर्शन, हामीलाई कृष्ण चाहियो कि हजुरले कृष्ण छेउमा राखी बक्सेको छ, हामीलाई दिइबक्सियोस् न भनेर मागी बक्सनुहुन्छ। यशोदाई हरिपुराई हम्पर मुडा रुत्तु होङ्गी उला खडान्त हुम्परको माने हुरङ्गादि हेडुन्दिराई। त्यसपछि कसलाई उठाउन थाल्नुभयो? अब कृष्णलाई उठाउन थाल्नुभयो। कृष्णलाई के भन्नुहुन्छ? हे कृष्ण, हम्पर मुडा रुत्तु होङ्गी उला खडान्त, हजुरले के गर्नुहुन्छ भन्दा सुइँ लाएर हजुरको श्री चरणारविन्द आकाशमाथि पुर्याइ बक्सनुभयो। अनि बढाएर त्रिविक्रम रूप, वामन रूपबाट त्रिविक्रम रूप धारण गरेर सर्वत्र लोकहरू नाप्नु भएका हे प्रभु, हे देवादिदेव, उम्पर कोमाने भनेर भनेको देवादिदेव, देवताहरूको पनि देवता हुनुभएका हे देवादिदेव, हुरङ्ग आदि एडुन्दिराई, नसुतिकन ननिदाइकन अब हजुर चाहिँ उठिसियो न भन्नुहुन्छ कृष्णलाई। कृष्णलाई उठाइसकेपछि कृष्ण के गरिसिन्छ? बोल्दै बोलिसिन्न, चुप्पो लाएर भित्र आनन्दले निदाएर बस्नुहुन्छ। कृष्ण बोल्दै बोल्नु भएन, उठ्ने उठ्नु भएन। अनि आण्डाले थाहा पाइबक्सनु भयो, ए कृष्ण किन उठ्नु भएन भन्ने कुरा हामीहरूले पत्ता लगायौँ। दा कृष्णको दाजु हुनुभएको बलरामलाई हामीहरूले उठाएनौँ। त कृष्णको दाजु बलरामलाई उठाइसकेपछि बल्ल कृष्णलाई उठाए पो अनि कृष्ण बोल्नुहुन्थ्यो त। भगवानले के गरिसिन्छ त? आफूलाई भन्दा नि धेरै माया भगवानको भक्तलाई गरिसिन्छ। अब यहाँ त फेरि के हुनुभयो भनेर भन्दा उहाँ त शेष हुनुभयो, भगवानको दाजु हुनुभयो। भगवानले जे गरे पनि पहिला सुरु आफ्नो दाजुलाई सोधेर, दाजुलाई सम्मान गरेर, दाजुलाई रेस्पेक्ट गरेर, दाजु भनेको त पिताजी समान हुनुहुन्छ भनेर त्यसरी माया गरेर चिनिने, कतै चिनिन्छ भने पनि बलरामको भाइ हो भनेर कसैले सोध्यो भने एकदम खुसी हुने, त्यति आनन्द लाग्ने। त्यस्तो बलरामलाई वास्तै नगरिकन चाहिँ एकैचोटि मलाई उठाए गोदा देवीले, यिनीहरूका ग्रुपले म त बोल्दिनँ भनेर कृष्ण चुप्प लाएर बस्नुभएको आण्डाले थाहा पाउनुभयो। थाहा पाइसकेपछि अब के गर्नुहुन्छ त भनेर भन्दा बलराम बाबालाई उठाउन थाल्नुहुन्छ। सेम्पोर कटलाडी सेल्वा बलदेवा भनेर बलरामलाई उठाउन थाल्नुभयो। हजुरको चरण कस्तो छ? सेम्पोर कडलाडी भनेर भनेको शिवन्द पोर्नाल सेइद वीरकडल घडै हडिन्द तिरुवडी घडै उडैया भनेर भनेको हजुरको तिरुवडी श्री चरणारविन्द छ नि, त्यो चरणारविन्दमा फेरि कस्तो छ भन्दा सेम्पोन रातो सुन जस्तो, स्वर्ण जस्तो राम्रो कभरहरूले भगवानको बलरामजीको जुत्ता रहेछ कि, त्यस्तो राम्रो चिटिक्क परेको चरण हेरेपछि हेरिरहन मन लाग्ने त्यस्तो दिव्य आवरणले युक्त भएको हजुरको श्री चरणारविन्द छ नि त। त्यस्तो श्री चरणारविन्द हुनुभएका सेल्वा भनेर भनेको श्रीमान ऐश्वर्यले युक्त हुनुभएका हे बलदेवा, उम्पियुनियु हुरङ्गेल भनेर भनेको हजुर पनि र हजुरको भाइ पनि दुवैजना उठिस्यो न, कृष्ण बलराम दुवैजना उठिस्यो न भनेर श्री गोदादेवीले उठाइबक्सनुहुन्छ। अब यहाँ हाम्रा पूर्वाचार्यहरू प्रवेश गरिबक्सनुहुन्छ। सेम्पोर कडलाडी सेल्वा बलरामजीलाई चाहिँ किन यति धेरै सम्मान दिनुभयो, किन यति धेरै माया गरिबक्सनुभयो? बलरामजी कृष्णभन्दा जेठो भइबक्सनुहुन्छ। जेठो भएर फेरि उहाँले के गर्नुहुन्थ्यो? भगवान कृष्णलाई धेरै माया गरिबक्सनुहुन्थ्यो, भगवान कृष्णलाई नै सम्मान गर्नुहुन्थ्यो। जस्तो उदाहरण दिनुहुन्छ, भगवान रामानुज स्वामीजी भन्दा कुरे स्वामी उमेरले जेठो भइबक्सनुहुन्थ्यो। भगवान रामानुज स्वामी भन्दा कुरे स्वामी उमेरले जेठो भए पनि कुरे स्वामीले भगवान रामानुज स्वामीलाई परिपूर्ण रूपमा सम्मान गरिबक्सनुहुन्थ्यो, मेरो आचार्य उहाँ हुनुहुन्छ भनेर। उमेर सानो ठुलो भए पनि आफ्नो आचार्य भन्दा हामीहरू जेठा छौँ भने पनि आचार्यलाई त्यसरी सम्मान दिने चलन।
उता भगवान श्री कृष्ण परमात्मा सानो नै भए पनि बलरामले परिपूर्ण रूपमा भगवान कृष्णकै सेवा गरेर कृष्णकै कैङ्कर्य गरेर बस्नुहुन्थ्यो शेषत्व भावद्वारा। त्यही भएर चाहिँ उहाँलाई के भनियो, सेल्वन, ऐश्वर्यले युक्त हुनुभएका श्री बलरामजी भनेर बताइबक्सनु भयो। जस्तै भगवान कृष्ण कतै गाउँमा चाहिँ के गर्न जानुहुन्थ्यो भनेर भन्दा दही चोर्न जानुहुन्थ्यो। दही चोर्न गयो भने कसैले चाहिँ च्याप्प पक्ड्यो भने अनि को भनेर भनेको बलरामजीको भाइ भनेर कसैले भनिदियो भने अनि बलरामजी त्यस्तो ज्ञानी भद्र भलाद्मीको भाइ, ल ठिक छ त उहाँको भाइ हुनुहुन्छ भने छोड्ने भनेर उहाँको सम्बन्धद्वारा भगवान कृष्णलाई गोपीहरूले छोडिदिनुहुन्थ्यो भनेर बताउनुहुन्छ। त भगवान श्री बलरामजीले त्यसरी माया प्रीति गरिबक्सनुहुन्थ्यो। भगवानले पनि बलरामजी भनेपछि पार्थ सारथी, मनपर्ने विजय सारथी आदि इत्यादि। रामानुजम लक्ष्मण पूर्वजम च भनेपछि लक्ष्मणको दाजु भगवान राम भनेपछि भगवान रामलाई पनि लक्ष्मणको नामबाट चाहिँ आफूलाई पुकारेको भगवानलाई पनि एकदमै आनन्द लाग्ने। आदिशेषन भगवानको शेष नै बलरामजी लक्ष्मण बनेर आइबक्सनु भयो नि त। उहाँहरूले गर्नुभएको सेवाहरू धेरै माया लाग्ने, प्रीति लाग्ने, आनन्द लाग्ने। कसरी सेवा गर्नुहुन्थ्यो त, उहाँ कसरी शेष हुनुभयो त भनेर भन्दा निवास शय्यासन पादुकाम सुकन, निवास शय्या आसनम अङ्कुशन उपाधान आतप वारणादिभिः शरीरभेदैः तव शेष ताम गतैः यथोचितं शेष इति रीते जनैः। कसरी सेवा गर्नुहुन्थ्यो भने निवास, भगवानको लागि दिव्य मन्दिर पनि उहाँ नै बन्ने, भगवान राज हुनु पर्यो नि त, भगवानको लागि मन्दिर पनि उहाँ नै बन्ने, भगवान बस्नलाई शय्या चाहियो नि त, शय्या पनि उहाँ नै बनिदिने, आसन चाहियो नि त शय्यामा, आसन पनि उहाँ नै बनिदिने, अङ्कुशन दिव्य वस्त्रहरू चाहियो नि त, वस्त्र पनि उहाँ नै बनिदिने, उपधान तकिया चाहियो नि त, तकिया पनि उहाँ नै बनिदिने, आतप वारणादेवी, अब वर्षा पर्यो, धुप वर्षा कुनै बेला वर्षा पर्छ, भगवानलाई घामले देखिनु हुँदैन। यहाँ श्रीरङ्गममा नि रङ्गनाथ भगवानको जब सवारी हुन्छ नि, सवारी भएपछि घाम लाग्नु भयो, घामले देखिन थाल्यो भने भगवानलाई घामले देखिनु हुँदैन भनेर घामले छेकिहाल्नुहुन्छ। भगवानलाई छाता चाहियो नि त, फेरि पानी पर्यो, पानी पर्दा पनि त छाता यो चाहियो नि त। त शेषजीले के गर्नुहुन्छ, हर प्रकारको कैङ्कर्यहरू अनेक विभिन्न दिव्य शरीरहरूलाई धारण गरेर भगवानलाई कस्तो प्रकारको सेवा चाहिएको छ, कस्तो प्रकारको कैङ्कर्य गरिन्छ प्रभुको गर्नुपर्ने छ, त्यो हर प्रकारको सेवा, हर प्रकारको कैङ्कर्यहरू विभिन्न शरीरहरू धारण गरिकन उहाँले गरिबक्सनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ सबैले के भन्छन्, शेष भनेर भन्छन्। शेषको स्वरूप त्यस्तो हो। अब शेषले कैङ्कर्य त गर्छ, तर कुन भावले गर्छ भन्दा मेरो स्वामीको आनन्दको लागि भनेर उहाँको प्रसन्नताको लागि कैङ्कर्य गर्नुहुन्छ। फेरि स्वामीले कैङ्कर्य गर्न अराउनु भयो, स्वामीले कैङ्कर्य अराउनु भयो, कति अराउनु भएको होला, कोही बेला त नअराइदिने हुन्थ्यो नि, अर्थात् कोही बेला त मेरो इच्छाले गर्न पाए नि हुन्थ्यो नि, उहाँको इच्छाले मात्र नगर्न पाए हुन्थ्यो नि भनेर शेषलाई त्यो भावना आउन सक्छ। र त्यो भावना आयो भने शेषत्व रहेन। उहाँको प्रसन्नताको लागि उहाँले अराएर मैले कैङ्कर्य गर्न पाउनु नै मेरो स्वरूप हो भनेर शेषत्व भावद्वारा कैङ्कर्य गर्नु। हामीहरूको घरमा पनि आफ्नो पतिदेवको म शेष हुँ भनेर सोच्दाखेरि उहाँले अराएको काम गर्न पाउँदा आमाहरू खुसी हुनुपर्छ। बाबाले अराउनु भयो, मेरो त दिमागै छैन, जतिखेर नै अराइरहन्छन् भनेर रिसाउनु भएन। त्यो हामीहरूको फेरि शेषत्व भाव हटेर जान्छ। भागवत शेषत्व भागवत परतन्त्र भनेको परिवारमै लागू गर्ने हो पहिलो स्टेप भनेको। बाहिर गएर अरूको शेष हुन सकिन्न, मुखले रेस्पेक्ट गर्ने हो, तर शेषत्व घरमै हुने हो। त आफ्नो पतिदेवले अराउनु भएको हर कार्यहरू आमाहरूले शेषत्व भावद्वारा गर्नुपर्छ। पतिदेव पनि कसरी अराउनुहुन्छ, भगवानको परम भक्त हुनुहुन्छ, जुन अराउँदाखेरि उनीहरूको कल्याण हुन्छ, सबैलाई हित हुन्छ, सबैलाई राम्रो हुन्छ, त्यो कार्य नै अराइबक्सनुहुन्छ। र यहाँ शेषत्व भाव चाहिँ कहाँ भनेर भन्दा बलरामजी उमेरले दाजु भए तापनि भगवान श्रीकृष्ण परमात्माको त्यसरी उहाँले कैङ्कर्य गरिबक्सनुहुन्थ्यो। भगवानको सारा वैभवहरूलाई, महिमाहरूलाई सबै अनुभव गर्दै गर्दैकन आफ्नो स्वरूपलाई धारण गरिकन उहाँले त्यसरी कैङ्कर्य गर्नुहुन्थ्यो भनेर बताइबक्सनुहुन्छ। अब हाम्रा आचार्यहरूले यहाँ प्रश्न गरिसिन्छ, बलरामको तिरुवडीलाई, बलरामको कडलै भनेर तिरुवडीलाई चाहिँ किन यसरी श्री गोदादेवीले सम्मान गर्नुभयो, सेम्पोर कडलडी भनेर किन भन्नुभयो भन्दा पोर्कालिट्टवर भनेर बताइबक्सनुहुन्छ। उहाँले के गर्नुभयो, उहाँको श्री चरणारविन्द कस्तो भनेर भन्दा पोन्नडी सिंह, पोन्नडी जस्तो हामीहरूको घर बन्यो होइन, घर बन्यो भने घर राम्रो छ, मेरो घरमा मेरो भवनमा यति ठुलो घर छ, हजुर आइदिनु न भनेर गुरुलाई हामीले बोलाउँछौँ त। बोलाउँदैन भने हामीले गुरुलाई बोलाउनु पर्यो भने कुन भावले बोलाउनु पर्छ? प्रभु मेरो एउटा कुटी छ, सानो कुटी छ, त्यो कुटीमा हजुरको श्री चरणारविन्द चाहिँ पादार्पण गरिदिस्यो न भनेर हामीहरूले गुरुलाई बोलाउँछौँ। भगवानको भक्त आचार्यहरूको श्री चरणारविन्द भइसकेपछि, चरण टेकिसकेपछि उहाँहरूको चरणको धुलो जब घरमा पर्छ तब नै घर पवित्र हुन्छ। भगवान श्री कृष्ण परमात्मा भन्दा अगाडि नै बलरामजी आउनुभयो। उहाँ राज हुने ठाउँ पहिला उहाँले के गर्नु दिनुभयो? टेक दिनुभयो, गर्भमै पवित्र बनाइदिनु भयो आमाको गर्भ नै। त्यसपछि भगवान श्री कृष्ण परमात्मा आइबक्सनु भयो भने हामीहरूको घरमा पनि घर बन्यो, भगवान राज गराउनु छ भने हामीले आचार्यहरूलाई आफ्नो घरमा सवारी गराउनु पर्यो, महापुरुष ज्ञानी महाभागवतहरूलाई। तर शब्द कस्तो प्रयोग गर्नु पर्यो? उहाँहरूको चरणको धुलीमा त धेरै ठुलो पावर हुन्छ। भगवानको भक्तहरूको चरणको धुलोमा धेरै ठुलो शक्ति हुन्छ। भगवान पनि मन पराइसिन्छ। कोही भगवानको परम भक्त ज्ञानीहरू हुनुहुन्छ भने त्यस्ता भक्तहरूको चरणको धुलो शिरमा राख्न भगवान चाहिबक्सनुहुन्छ। गोपीहरूको चरणको धुलो पनि भगवानले शिरमा राख्नलाई चाहना गरिबक्सनु भयो। त्यस्ता भक्तहरूलाई घरमा बोलाउनु छ भने प्रभु यो दासको कुटीमा हजुर सवारी भई बक्सियोस् भनेर हामीहरूले घरमा आचार्यहरूलाई त्यसरी सम्मानपूर्वक लिएर आएर आचार्यहरूको चरणको धुलो घरमा पार्नुपर्छ। अर्को भगवानका भक्तहरूको आचार्यहरूको घर छन् भने तिरुमालिघै भन्छन्, हाम्रो चाहिँ कुडिसै भनेर बताउनुहुन्छ। त्यस्तै श्री आण्डाल गोदादेवीले पनि के गर्नुभयो भनेर भन्दा श्री बलरामजीको श्री चरणारविन्दको प्रशंसा गर्नुभयो। भगवानले पनि सम्मान गर्ने हुनुभएका, शेषत्व भावले युक्त हुनुभएका त्यस्ता महाज्ञानी। अर्को हाम्रो आलवारहरू होइबक्सनुहुन्छ। आलवारमा सरयोगी आलवार, भूतयोगी आलवार, महदयोगी आलवार, तीन आलवारहरूलाई मुदल आलवार भनिन्छ। मुदल आलवार त मत्तुलबु आलवारगढको मुन्ने बन्ददित नत्तमिडाल नूल सहित नाट्य वैत पेत्ती मयोर भनेर श्री मडबाल मामुनिघल स्वामी बताइबक्सनुहुन्छ। उहाँहरू आलवारको नाम आएपछि उहाँहरूलाई सम्मान गरिसकेपछि बल्ल अरू आलवारहरूको नाम आउँछ। त पहिला सुरुमा आउनुभएको को हुनुहुन्छ उहाँलाई नै सम्मान गर्ने चलन। त्यही भएर गोदा देवीले पहिला के गर्नुभयो, उहाँको श्री चरणारविन्दको प्रशंसा गर्नुभयो। त शेष हुनुभएका भगवानका भक्त हुनुभएका आचार्य समान हुनुभएका त्यस्ता ज्ञानीहरूको चरणारविन्दको नै ठुलो महिमा छ। उहाँहरूको चरणारविन्दको कृपाबाट नै हामीहरूको कल्याण हुन्छ। हामीहरूको घरमा पनि त्यस्ता आचार्यहरूलाई सवारी गराउनु पर्छ भनेर श्री गोदा देवीले यहाँ सेम्पोर कडलडी भनेर उहाँको चरणको व्याख्या गरिबक्सनुभयो। अब अर्को बताइबक्सनुहुन्छ, भगवान किन त नन्द गोपाललाई उठाउँदै हुनुहुन्छ सुरुमा भनेर हाम्रा आचार्यहरूले अब यसको अनुभव गरिबक्सनुहुन्छ। सुरुमा उहाँलाई किन बोलाउनु भयो भनेर भन्दा अब भगवान श्रीकृष्ण परमात्मा चाहिँ कस्तो हुनुहुन्छ, धेरै सुन्दरताले परिपूर्ण हुनुहुन्छ। जहाँ धेरै सुन्दरता छ भने, धेरै मन परेको छ भने त्यहाँ डर पैदा हुन्छ। नन्द बाबा भनेको धेरै दयालु हुनुहुन्छ। धेरै दयालु महाज्ञानी नन्द बाबाले हातमा चाहिँ भाला लिएर पहिला बस्नुभयो भनेर बताइबक्सनुहुन्छ। त्यस्ता नन्द बाबालाई गोदा देवीले उठाउनुको कारण के त भन्दा नन्द बाबा के गर्दै हुनुहुन्छ, भगवान कृष्ण भनेपछि एक सेकेन्ड पनि बाँच्न नसक्ने धेरै माया गर्ने नन्द बाबा। भगवान कृष्ण कस्तो हुनुहुन्छ भन्दा सौन्दर्यको खानी। कति सौन्दर्यको खानी भन्दा उषा भन्ने थिइन् एउटा बाणासुरको छोरी। बाणासुरको छोरीले सपनामा के गरिछिन् भन्दा एउटा राम्रो पुरुषलाई देखिछिन्। राम्रो पुरुषलाई देखिसकेपछि मैले त साह्रै राम्रो पुरुषलाई आज सपनामा देखेँ, त्यही पुरुषसँग म विवाह गर्छु भनेर साथीलाई भनिछन्। अनि साथी कस्ती थिइन् भन्दा धेरै कलाले युक्त भएकी, चित्र लेखेर ओरेर सबै मान्छेहरू देखाउन सक्ने ओर्ने क्षमता भएकी रहेछन्। देखाउँदै देखाउँदै गए नि, यहाँ सबैभन्दा राम्रो को छ त भन्दा भगवान कृष्ण राम्रो हुनुहुन्छ, अरू को छ कृष्ण समान राम्रो? र कृष्णको फोटो देखाउनु भयो, अलिअलि अलिअलि मिलेको जस्तो लाग्यो भन्नुहुन्छ। कृष्ण भन्दा नि राम्रो कृष्ण भगवानको छोरा प्रद्युम्न हुनुहुँदो रहेछ। त उहाँको देखाउनु भयो, अलि मिल्न थाल्यो, तर यहाँ होइन मैले सपनामा देखेको। त्यसपछि अनिरुद्धलाई देखाउनु भयो, अनिरुद्धलाई देखाइसकेपछि यहाँ नै हो मैले सपनामा देखेको, अब यहाँलाई नै मैले पतिको रूपमा प्राप्त गर्न पाऊँ भनेर उनले भनिसकेपछि उनले के गरिन् भनेर भन्दा खाटसहित उठाएर लिएर आएर नि उषालाई दिइन्। अब यहाँ के भन्न खोज्नुहुन्छ श्री आण्डाल गोदादेवी भने भगवान साक्षात श्री कृष्ण परमात्मा, भगवान कृष्णको जुन सौन्दर्य छ नि त अनिरुद्ध जो छ हुनुहुन्छ त उहाँको जुन सौन्दर्य छ भगवान कृष्णको सौन्दर्य समान त छैन, तर भगवान कृष्णको सौन्दर्य कस्तो छ त भन्दा जो पनि आकर्षण हुनेवाला, साक्षात जो मन्मथ छन् नि त त्यो कामदेव छन् नि तिनीहरू पनि एकदम आकर्षित हुनेवाला सौन्दर्य भगवानको छ। तासाम आविर्भूत चौरीहि स्मयमान मुखाम्बुजम पीताम्बर भुज स्रग्वी साक्षात मन्मथ मन्मथः भनेर बताउनुहुन्छ। त भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण यति धेरै राम्रो हुनुहुन्छ, मन्मथले पनि एकदमै ओहो भगवान कृष्ण भनेर उनी नै पग्लिनेवाला साक्षात सौन्दर्य भगवान कृष्णको छ। त्यही भएर चाहिँ नन्द बाबा मेरो कृष्णलाई केही हुने हो कि, कृष्णलाई केही हुने हो कि भनेर भगवान कृष्णको सन्निधि एक क्षण पनि उहाँले छोडिसिन्न। अनि भगवान कृष्णलाई उहाँले प्रीति गरेर रातभरि नसुतिकन सुरक्षा गरेर बसिसिन्छ। यस्ता नन्द बाबालाई उठाउनु नै मेरो स्वरूप हो भनेर पहिला सुरु नन्द बाबालाई श्री गोदादेवीले जगाइबक्सनु भयो। अब त्यसपछि यशोदा आमालाई श्री गोदादेवीले उठाउनुको कारण चाहिँ के त, नन्द बाबा पछि यशोदालाई किन भनेर प्रश्न उठ्छ। नन्द बाबा पछि एम्पेरुमाट यशोदाय हरिबुराई भनिसिन्छ नि त, यशोदा आमालाई त्यसपछि किन त भनेर भन्दा यशोदा आमा भगवानको र आचार्यहरूको भागवतहरूको बीचमा महालक्ष्मी आमा राज होइबक्सनुहुन्छ। पुरस्कार गर्ने जीवात्मा अनादिकालदेखि अपराध गरिरहन्छ, यस्तो अपराध गर्ने जीवलाई चाहिँ हे प्रभु हजुरले स्वीकार गर्नै पर्छ भनेर भगवानलाई आमाले के गरिसिन्न भन्दा छोड्दै छोडिसिन्न। अखला खिल्लेन हिरेयो मेन्रो हलर मेल मङ्गै उरै मारबा अखला खिल्लेन अखला खिल्लेन भन्दै भगवानको वक्षस्थलमा म प्रभु हजुरलाई छोड्दिन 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 भन्दै भगवानको वक्षस्थलमा रात दिन राज होइबक्सनुहुन्छ महालक्ष्मी आमा। त्यसको कारण के त, हामीहरूको धेरै अपराधलाई देखेर अनि हामीहरूको अपराधबाट भगवानले हामीहरूलाई छोड्नुहुन्छ कि, भगवान त स्वतन्त्र होइबक्सनुहुन्छ, भगवानले छोड्नुहुन्छ कि भनेर डरले आमाले भगवानलाई छोड्दै छोडिबक्सनुहुन्न, भगवानको साथैमा रहिबक्सनुहुन्छ। त्यस्ती आमा दुवैको बिचमा भगवानलाई पनि छोड्नुहुन्न र हामी छोराछोरीलाई पनि छोडिबक्सनुहुन्न। कसरी भनेर भन्दा प्रजयै विडामल यशोदै पिराटियै पोले। त प्रजयै विडामल श्री पिल्ले लोकाचार्य स्वामीले पनि बताइबक्सनुहुन्छ, प्रजय विडामल प्रजयहरूलाई आफ्नो सन्तानलाई नछोडिकन आमाले के गर्छिन्, एउटा लौकिक संसारमा पनि हेर्दा आमाले आफ्नो सन्तानलाई पनि माया गर्न छोड्दिनन्, सन्तानलाई पनि साथैमा राख्छिन्, आफ्नो पतिदेवलाई पनि माया गर्न छोड्दिनन्, पतिदेवलाई पनि साथैमा राख्नुहुन्छ आमाहरूले। दुवैलाई माया प्रेम गरेर घर राम्रोसँग सञ्चालन गरिबक्सनुहुन्छ माताहरूले। त्यस्तै गरी नै महालक्ष्मी आमाले पनि यशोदा आमाले के गर्नुभयो भनेर भन्दा नन्द बाबाको बिचमा भगवान श्रीकृष्ण परमात्माको बिचमा बसेर कृष्णलाई पनि माया गरिबक्सनुहुन्छ, आफ्नो पतिदेवलाई पनि माया गरिबक्सनुहुन्छ। त्यसको भित्रको रहस्य विषय चाहिँ के त भनेर भन्दा साक्षात महालक्ष्मी आमाले हामीहरू जीवात्मालाई पनि छोडिबक्सनुहुन्न र भगवानलाई पनि छोड्नुहुन्न र हाम्रो र भगवानको बीचमा सम्बन्ध हर क्षण भगवानसँग, प्रभु यसले त अपराध गर्नै जानेको छैन, हजुरको वस्तु हो, हजुरले यसलाई छोड्न मिल्छ र हजुरले यसलाई त साथैमा राख्नु पर्यो नि, माया गरिरहनु पर्यो नि, स्वीकार गर्नु पर्यो नि, अपराध नगर्ने संसारमा को छ र, पापा नामा सुबा नामा भन्दै हजुर हनुमानजीलाई सम्झाए झैँ भगवानलाई पनि हर बखत हजुरले पापै नभएको अपराधै नभएको कुनै जीव खोज्न थाल्नुभयो भने त एउटा पनि पाउनुहुन्न है प्रभु। अपराध नगर्ने त संसारमा को छ र, सबैले अपराध गर्छन्। त्यस्ता अपराधीहरूलाई कृपा गर्नु नै हजुरकोमा भएको त्यो गुणको सार्थक हो। नत्र वात्सल्य, सौशील्य, सौलभ्य यी सारा गुणहरूको के अस्तित्व आएर नि। जस्तो दिउँसो सूर्य बलेको छ भने सूर्य बलेको अवस्थामा त्यो ठुल्ठुला धेरै पावर भएका ती बत्तीहरूको के आवश्यक हुन्छ? दिउँसो अस्तित्व रहन्छ त रहँदैन नि। रात्रिमा बालिदिनु त त्यसको कति ठुलो काम आउँछ। वैकुण्ठमा नित्य सूर्यहरू कसैले अपराधै गरिसिन्न, अपराधै नगर्ने नित्य सूर्यहरूको साथमा हजुरको त्यो कल्याण गुणहरूको के आवश्यक छ र? त्यही भएर अपराधीहरूको लागि नै कृपा गर्न भनेर बनेको हजुरको यो अनेकौं असंख्य कल्याण गुणहरू हजुरको साथमा भएका यी गुणहरूलाई प्रयोग गरिबक्सोस् प्रभु भनेर भगवानलाई रात दिन आमाले के गरिसिन्छ, सम्झाइरहिसिन्छ। भगवान बेला बेला रिसाइसिन्छ नि त, मैले कहिले अनेकौं अवतार लिएर गएँ यिनीहरूलाई रक्षा गर्न भनेर।
अनेकौं प्रयत्न गरे, आचार्य बनेर गइन कि के गरिन होला नि, जति सम्झाउँदा पनि यो जीवले मलाई वास्तै गर्दैन, मायै गर्दैन, मेरो नाम पनि लेख्दैन, मलाई वास्तै गर्दैन भनेर भगवान निराश हुनुहुन्छ। भगवान बेला बेला एकदम क्रोधित पनि भइबक्सनुहुन्छ। र त्यस्तो अवस्थामा आमाले भगवानलाई छोड्दै नछोडिकन निराश हुनबाट पनि जोगाइसिन्छ र भगवानको क्रोधबाट पनि भगवानलाई हटाइदिसिन्छ, शीतल बनाइदिसिन्छ भगवानलाई, र हामीहरूप्रति एकदमै प्रीति बढाइदिसिन्छ र भगवानको काखमा लगेर के गर्नुहुन्छ भनेर भन्दा आमाले हामीहरूलाई भगवानको काखमा लगेर राखिदिसिन्छ। त्यस्ती माया गर्ने आमा भनेर यहाँभित्रको रहस्य भनेको जीवलाई पनि भगवानलाई पनि नछोड्ने, एउटा हातले भगवानलाई समाउने, एउटा हातले छोराछोरीलाई समाउने गरिसिन्छ महालक्ष्मी आमाले भन्ने विषयलाई यहाँ हाम्रा पूर्वाचार्यहरूले अनुभव गरिसिन्छ। अब अर्को बताइबक्सनुहुन्छ एम्पेरुमान नन्दगोपाला हेडुन्दी राई भनेर एम्पेरुमान भन्ने शब्द भनिबक्सनु भयो नन्द बाबालाई। किन त्यसो भन्नुभयो नि श्री आण्डाल गोदादेवीले एम्पेरुमान भनेर किन भन्नुभयो त? भगवान श्री कृष्णको पनि स्वामी हुनुभएका भगवान साक्षात श्रीपति सर्वेश्वर श्रीमन नारायणको पनि स्वामी हुनुभएका एम्पेरुमान नन्दगोपाला। अब नन्द बाबाको वैभव गाउनुहुन्छ कि किन त नन्द बाबालाई त्यत्रो ठुलो सम्मान गर्नुभयो भने, जस्तो हजुरहरूलाई एउटा उदाहरण दिन्छु, ध्यान दिएर सुनिस् है। हजुरहरू विभिन्न ठाउँबाट आई सवारी भइबक्सेको छ। अहिले हामीहरूको लाइभमा 105 जना 106 जना भइबक्सनुहुन्छ। त हजुरहरूले निदाएर सुनिसकेको छ कि शयन गरेर सुतिसकेको छ, दासीले देख्न त पाएको छैन, तर दासी सोचिरहेको छु कि सबैजना एकदम आसनमा बसेर ध्यान दिएर सुनिरहेको छ। र यहाँ विषय के छ भने एकदम गहिरो विषय छ। जस्तो एउटा गरिब व्यक्ति छ, एकदम गरिब व्यक्ति छ, उसँग धन सम्पत्ति के पनि नै छैन। धन सम्पत्ति के पनि नभएको व्यक्तिलाई एक्कासी आएर धेरै धन सम्पत्ति मिल्यो, धेरै धन सम्पत्ति मिल्यो भने ऊ के हुन्छ त, आमा यति धेरै धन सम्पत्ति मिल्यो नि मलाई, ऊ धेरै खुसी हुन्छ। उसले त्यसलाई कभर गर्नलाई, त्यसलाई समाधान गरेर सुरक्षित गरेर राख्नु पनि उसलाई गाह्रो गाह्रै पर्छ। त्यस्तै यहाँ श्री नन्द बाबालाई सबैभन्दा ठुलो धन सम्पत्ति, ठुलो निधि के मिल्यो त? साक्षात श्रीपति सर्वेश्वर श्रीमन नारायण सारा निधिहरू सम्पत्तिहरूको खानी हुनुभएका श्रीमन नारायण नै उहाँको साथमा मिल्नुभयो। त्यसपछि उहाँलाई त यहाँ बताइबक्सनुहुन्छ श्री नमालवारले हेडुत्त पेराडन नन्दगोपन्तन इन्नुइर सिरु भने भनेर बताउनुहुन्छ। हेडुत्त पेराडन, उहाँले के पाउनुभयो भन्दा ठुलो निधि पाउनुभयो, ठुलो सम्पत्ति पाउनुभयो। के सम्पत्ति पाउनुभयो? साक्षात भगवान श्रीकृष्ण परमात्मा रूपी निधि पाउनुभयो उहाँले भनेर बताउनुहुन्छ। निधि, त्यस्तो निधि हामीसँग चाहिँ छैन र हामी त सधैँ पैसा भएन, धन सम्पत्ति भएन भनेर निराश भइरहेको हुन्छौँ नि। हरेक व्यक्तिको उद्देश्य भनेको धन सम्पत्ति कमाउने हुन्छ। कसरी हुन्छ, मैले कुन ठाउँबाट हुन्छ, कसरी हुन्छ, धेरै धन सम्पत्ति कमाउन पाए हुन्थ्यो, पैसा कमाउन पाए हुन्थ्यो। जस्तो पढ्दै गयो, पढाइको उद्देश्य पनि अन्तिममा पैसा कमाउने, लाइफ राम्रोसँग चलाउने, परिवार राम्रोसँग चलाउनलाई पैसै चाहियो। हरेक व्यक्तिको उद्देश्य पैसामा हुन्छ। तर हामीहरूलाई पैसा सबैभन्दा ठुलो निधि सम्पत्ति कहाँ छ भन्ने कुरो थाहा नै छैन। सारा वेद वेदान्त उपनिषदहरूले, आलवारहरूले, आचार्यहरूले बताइबक्सनुहुन्छ, एक स्वरमा घोषणा गर्नुहुन्छ र निधि भनेको सम्पत्ति भनेको हाम्रो हृदयभित्र हुनुहुन्छ भनेर बताउनुहुन्छ। त को निधि? साक्षात श्रीपति सर्वेश्वर श्रीमन नारायण अन्तर्यामी रूप धारण गरेर हामीहरूलाई रक्षा गर्नको लागि भनेर भित्र बसेर कुरेर बसिबक्सेको छ। उहाँले के गर्नुहुन्छ? हामीहरूलाई धन सम्पत्ति पनि सबै उहाँले दिइबक्सनुहुन्छ। हामीहरूलाई विवाह गर्नको लागि केटी केटा, पढ्नको लागि सबै चिज व्यवस्था, सबै चिज घर बनाइदिने, परिवारको साथमा राखिदिने, जति जति एउटा व्यक्तिलाई जन्मिसकेपछि मृत्यु हुन्जेलसम्म जे जे आवश्यक पर्छ त्यो सारा सबै व्यवस्था गरिदिने को हुनुहुन्छ त? न साक्षात भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण नै हुनुहुन्छ। जस्तो एउटा व्यक्तिले के गरेछ अरे भने धन सम्पत्ति धेरै लिएर आएछ अरे, अनि भुइँमा गाडेछ अरे। भुइँमा गाडिसकेपछि ऊ त्यो भुइँको माथि माथि हिँड्दो रहेछ। उसले पछि बिर्सेछ, बिर्सेपछि त्यो धनको माथि माथि हिँडेको छ, मेरो भित्र यहाँ सम्पत्ति छ भन्ने कुरो उसले बिर्स्यो। बिर्सिसकेपछि ऊ धन माथि माथि हिँड्छ, धन टेकेर हिँड्छ, उसले बिर्सेपछि त के अस्तित्व भयो त? केही अस्तित्व भएन नि त। त्यस्तै हामी सारा जीवहरू के छौँ त भनेर भन्दा हामीहरूको अन्तर्हृदयमा आत्माभित्र निधि हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायण ऐश्वर्यको खानी हुनुभएका, सारा धन सम्पत्तिको खानी हुनुभएका, आनन्दको खानी हुनुभएका, सौन्दर्यको खानी हुनुभएका, असंख्य कल्याण गुणले युक्त हुनुभएका तीन लोक 14 भुवनकै अधिपति नायक आएर राज हुनुभएको छ अन्तर हृदयमा, आत्माभित्र। त्यो हामीहरूले बिर्स्यौँ। अनि हामी चाहिँ जब क्षणिक संसारको यो पाएनौँ, त्यो भएन, यो भएन भनेर त्यसलाई चाहिँ त्यो आफ्नो घरभित्र भएको त्यो धन सम्पत्तिलाई बिर्सेर माथि माथि हिँडेको छ, धन सम्पत्ति पाइन नि भनेर ऊ चिच्याउँदै हिँडेको छ, उसलाई बिर्स्यो, उसले आफ्नो भित्र भएको धन सम्पत्ति बिर्सी झैँ हामीहरूले पनि अन्तर्यामी भगवान मेरो साथमा भइबक्सनुहुन्छ, मेरो घरमा अर्चावतार भगवान आएर राज हुनुभएको छ, सर्वव्यापी भगवान राज हुनुभएको छ भन्ने कुरा हामीहरूले बिर्स्यौँ भनेर हाम्रा ज्ञानी महापुरुषहरूले अनेकौं प्रमाण दिएर यस विषयलाई धेरै प्रमाण दिएर वेद उपनिषदको प्रमाण दिएर परिपूर्ण रूपमा बताइबक्सनुहुन्छ। जस्तै श्री पिल्ले लोकाचार्य स्वामीले इरामडम उट्टुबारै पोले भन्नुहुन्छ मुमुक्षुपडीमा। इरामडम उट्टुबारै पोले भनेको हजुरहरूले धेरै सुनिसक्नुभयो, कण्ठस्थ पनि भइसक्यो होला। जस्तै इरामडम उट्टुबारै पोले भने एउटा छोरो रहेछ, छोरो बाबासँग झगडा गरेर हिँडेछ। झगडा गरेर हिँडिसकेपछि छोरो भोकै भयो। छोरो भोकै भइसकेपछि बाबाआमालाई थाहा भयो कि छोरो भोकै छ, 3-4 दिन भयो हामीसँग रिसाएको छ, यसले केही खान पाएको छैन भनेर एउटा भाँडोमा दही प्रसाद अनि फुलेराहरू सबै चिज उसलाई के के चाहिन्छ टिफिनमा चट्ट चट्ट पारेर अनि एउटा आश्रममा ऊ आएर बस्छ भन्ने थाहा पाउनुभयो। कहाँबाट? आश्रमको बाबालाई हामीले दिएको होइन भनेर हजुरले चाहिँ यो खानेकुरा छोरालाई दिस्यो ल भनेर दिनुभयो। अनि हुन्छ भनेर भने उनले दिएपछि छेउमा बसेर लुकेर बाबा आमाले त्यो छोराले खाएको देखेर सन्तुष्ट हुनुभयो, आनन्द मान्नुभयो। अनि फेरि त्यो छोरालाई के थाहा हुनु भएन त, त्यो बाबा आमाले दिएको हो भन्ने कुरो थाहा भयो भने ऊ रिसाउँछ, फेरि खाँदैन फेरि। तर दिएको कसले त? बाबा आमाले। बाबा आमाले दिएको उसलाई थाहा हुन पनि हुँदैन, ऊ रिसाउँछ पनि। दिएको फेरि बाबा आमाले, त उसले खाएको देखेर सन्तुष्ट हुने फेरि बाबा आमा भने। त्यस्तै गरी नै हामीहरू हाम्रो अन्तर्हृदयमा निधिको रूपमा रहनु भएको, हाम्रो धन सम्पत्तिको रूपमा रहनु भएको भगवान अन्तर्यामी भित्र राज भएर हामीहरूलाई सबै व्यवस्था गरिरहनु भएको छ। भगवानले परिपूर्ण रूपमा सुख दिने, ऐश्वर्य दिने, सम्पत्ति दिने, उसलाई बाँच्नको लागि सारा सबै व्यवस्थाहरू गरिदिने। आज बिहान मोक्ष, नमालबारको मोक्ष, पखलपत्तो रापत्तो, पखलपत्तो रापत्तो उत्सवको अन्तिम दिन, सातुमोरै सहस्रगीतिको अन्तिमको 20 पासुरद्वारा षट्कोप आलवार भगवानको श्री चरणारविन्दमा शयन गरिसिन्छ। यसरी श्री झुकाएर शयन गरिसिन्छ। अनि त्यसपछि त्यहाँ अर्चना हुन्छ अनेकौं तुलसीहरूद्वारा, ठुलो डङ्गर हुन्छ। अनि षट्कोप आलवार अब भगवानले परभक्ति परज्ञान परमभक्तिको अवस्था, म भगवान बिना एक सेकेन्ड पनि रहन सक्दिनँ भन्ने अवस्था भएपछि भगवानले षट्कोप आलवारलाई स्वीकार गरिसिन्छ। त्यो स्वीकार गरेको भाव अहिले पनि पूर्वाचार्यहरूले त्यो उत्सवको रूपमा षट्कोप आलवार गएर भगवानको चरणमा शयन गरिसिन्छ। अनि त्यसपछि अर्चना हुन्छ अनि ठुलो डङ्गुर हुन्छ। अझै भानुमामलैमा चाहिँ बत्तीहरू सबै झापझुप्प निम्छ। यहाँ चाहिँ बत्तीहरू निमाउने चलन रहन्छ, किनभने भक्तहरू धेरै नै भक्तहरू हुने भएपछि डर हुने भयो। अनि जो बत्ती निम्छ, अनि बत्ती निमिसकेपछि सबै सुनसान हुन्छ, सबै रुन थाल्नुहुन्छ। अनि आरती हुन्छ त्यहाँ आनन्दले भगवानको त्यहाँ षट्कोप आलवारलाई भगवानले स्वीकार गरिबक्सनु भयो, वैकुण्ठ लानु भयो भनेर आरती हुन्छ, कर्पूर आरती हुन्छ। त्यो दर्शन गरेर हामीहरू बिहानै बेलुका रात्रि हुन्छ भानुमामा। प्रत्येक दिव्य देशमा यो उत्सवको व्यवस्था गर्नुभएको छ भगवान रामानुज स्वामीले। यहाँ उत्सवमा दर्शन गरेर आएको। अनि एउटा त्यो भित्ता रहेछ, त्यो भित्तामा प्रत्येक सुगाहरूको आफ्नो घर रहेछ कि, भित्र पस्दो रहेछ बाहिर निस्किँदो रहेछ, भित्र पस्दो रहेछ बाहिर निस्किँदो रहेछ। त्यो सुगा भित्र पनि बाहिर निस्किँदा उसको राति भएपछि सधैँ उसको बस्ने ठाउँ। अनि आश्चर्य कति मान्छेहरूले देखे, अरे हामी चाहिँ चिन्ता गर्छौँ होइन, मेरो घर भएन, मैले यो सम्पत्ति पाइनँ, मैले यस्तो पाइनँ, मैले यस्तो माया पाइनँ भनेर हामी चिन्ता गर्छौँ। भगवान श्रीपति सर्वेश्वर श्रीमान नारायणले प्रत्येक जीवलाई जन्माइसकेपछि उसलाई बस्ने, उसले काहीँ घर बनाउनु पर्यो त भगवानले बनाएर राखिदिएको घरमा ऊ गएर लुसुक्क बस्नु पायो, ऊ रमाएर परिवारसहित बसिरहेको छ भनेपछि प्रत्येक जीवलाई जन्म दिनुहुन्छ त भगवानले त्यो जीवलाई हुर्काउने बढाउने उसलाई चाहिने सामान प्रभुले नै सबै व्यवस्था गर्नुभएको हुन्छ। हामीहरूले त्यसमा चाहिँ यो पाइन त्यो पाइन भनेर हामीले चिन्ता गर्नुपर्ने आवश्यक नै हुन्न। हाम्रो कर्तव्य हो कैङ्कर्य भावले भगवानको कर्तव्यहरू कैङ्कर्यहरू गर्दै जाने, तर सबै व्यवस्था गर्ने काम भगवानले नै गरिसिन्छ भन्ने महाविश्वास हामीहरूमा आवश्यक छ भन्ने कुरालाई ज्ञानीहरूले बताइबक्सनुहुन्छ।
र साक्षात निधि हुनुभएको भगवान भित्र होइबक्सनुहुन्छ। हामीहरूलाई हर प्रकारको व्यवस्था गरिरहनुहुन्छ। तर हामी के गर्छौँ भने आफ्नो सम्पत्ति नै थाहा नै नभइकन मेरो सम्पत्ति हुनुभएका, मेरो ऐश्वर्य हुनुभएका, मेरो आनन्दको खानी हुनुभएको भगवान मेरो साथमा हुनुहुन्छ, मैले माया मलाई गरिरहनु भएको छ भन्ने कुरा चाहिँ थाहा नभएर कसैले होइन तैँले गरे होइन भगवानले गर्नुभएको हो भनेर भन्यो भने पनि ऊ रिसाउँछ। गर्नुहुन्छ भगवानले, गर्ने जति सबै दुःख म अनि भगवानले गरे भगवानले गरे, डोकोमा दुध दोहेर अडिन्छ र भनेर त्यस्तो प्रश्न गर्छन्। भगवानको इच्छा भयो भने त्यो डोकोको प्वाल बन्द हुँदैन र? बन्द हुन्छ नि त। त्यो चाल्नुको प्वाल पनि बन्द हुन्छ, डोकोको प्वाल पनि बन्द हुन्छ। उहाँको इच्छा भयो भने समुद्रलाई पनि उचालेर भक्तको रक्षा गर्नुहुन्छ। उहाँको इच्छा भयो भने पश्चिमबाट पनि सूर्य उदय दिनुहुन्छ। अघटित घटना घटाउनलाई सामर्थ्य हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायण हुनुहुन्छ भने हामीहरूलाई के मात्र आवश्यक पर्यो भने त्यस्ता श्रीपति सर्वेश्वर श्रीमन नारायण मेरो अन्तर हृदयमा हुनुहुन्छ, धन सम्पत्तिको रूपमा मेरो भित्र हुनुहुन्छ भने मलाई परिपूर्ण रूपमा सबै कुरो आनन्द छ। भगवानले मलाई माया गरिरहनु भएको छ भने जुन स्थितिमा छौँ, जति छ त्यसमा सन्तुष्ट भएर आफ्नो कर्तव्यहरू निभाउँदै जाने हामीहरूको काम हो भनेर बताइबक्सनुहुन्छ। वैतमानिधिया मधुसूदनये अलत्ति कोत्तलर पोडिलसुन कुरुहुर षटकोपन सन्न पत्तुनूतलिपत्तु अवन्सेर तिरुकोडूर्के सित्तम्बै तिरैपार तिघल पोन्नुलक आलबारे। नमालबारले भन्नुहुन्छ कि वैतमानिधि भनेको दिव्य देशमा एक भगवान होइबक्सनुहुन्छ, उहाँले चाहिँ हाम्रो लागि भनेर निधि सम्पत्तिलाई लिएर राज होइबक्सनु भएको छ। निधि सम्पत्ति त के त भन्दा साक्षात श्रीपति सर्वेश्वर श्रीमन नारायण नै वैतमानिधि होइबक्सनुहुन्छ, सम्पत्ति नै सम्पत्तिको खानी होइबक्सनुहुन्छ आलवार भन्नुहुन्छ। त्यस्ता मधुसूदन भगवानको विषयमा जसले जान्दछ, उहाँको वैभव जान्दछ, उहाँलाई ध्यान गर्छ, उहाँको लागि नै आफ्नो मन वचन कर्म अर्पण गर्छ भने त उसको के हुन्छ त उसले भनेर भन्दा ब्रह्मलाई प्राप्त गर्छ, ब्रह्म आनन्दलाई प्राप्त गर्छ, संसारमा छौन्जेल पनि सुखै सुख प्राप्त गर्छ, शरीर छुटिसकेपछि पनि सुखै सुख प्राप्त गर्छ। जो धन सम्पत्तिलाई प्राप्त गरिसके महिना 2-3 लाख रुपियाँ कमाइ छ हैन, कसैले 10 लाख कमाउँछन्, कसैले 15 लाख कमाउँछन्, कसैले 50,000 कमाउँछन्। त भगवानको कृपाले जति छ त्यतिमै मलाई भगवानले धेरै दिनुभएको छ भने एक प्रकारको सन्तुष्टि आनन्द भाव हामीहरूमा भयो भने त अनि के भयो त, आनन्द मिलेन, तर सबैभन्दा ठुलो सम्पत्ति त भगवान नै मेरो साथमा हुनुहुन्छ त भनेर त्यस्तो सन्तुष्टता हामीहरूमा हुनुपर्छ भन्ने कुरालाई श्री षठकोप आलवारले पनि यहाँ बताइबक्सनुहुन्छ। त हामीहरूको लागि सबैभन्दा ठुलो सम्पत्ति भनेकै त्यस्ता भगवान हुनुहुन्छ। त्यस्ता भगवानले जसलाई जान्दछ भने, त्यस्ता भगवानसँग कसैले प्रीति गर्छ भने उसले यो संसारमा छौन्जेल पनि सुख पाएर शरीर छुटिसकेपछि पनि उसले के पाउँछ, सधैँ सिधै ज्योतिर्मय वैकुण्ठलाई प्राप्त गर्न पाउँछ भनेर श्री षठकोप आलवारले कुरुखुर षठकोपन कारीमारनको छोरा हुनुभएका श्री षठकोप आलवारले सहस्रगीतिमा त यस दशक पाठ जसले गर्छ, यो वैतमानिधि भगवानसँग जसले प्रीति गर्छ त्यसले ब्रह्म आनन्द प्राप्त गर्छ, वैकुण्ठलाई प्राप्त गर्छ भनेर आलवारले नि बताउनु भयो। त विभिन्न शास्त्रहरूको एउटै मत छ कि हाम्रो निधि भन्नु हुनुभएका सम्पत्ति हुनु को हुनुहुन्छ त भगवान नै सम्पत्ति हुनुहुन्छ। अरू सम्पत्ति भनेका सबै क्षणिक हुन्, सबै नाशवान हुन्। जसलाई चाहिँ हामीले एकदम स्थिर सम्पत्ति भनेर जे को लागि हामीहरू रात दिन मरिमेटिरहेका छौँ त्यो होइन सम्पत्ति। सम्पत्ति भनेको भगवान नै हुनुहुन्छ है भनेर अशेष पुंसाम त्वम सम्पूर्ण जीवहरूको निधिको रूपमा हुनुभएका हे प्रभु भनेर कुरुत्त आलवानले बताउनुहुन्छ। श्री कुरेस्वामीले लभ्यसी पुण्य पुरुषैः, पुण्य पुरुषहरूको लागि हजुर के हुनुहुन्छ त भनेर भन्दा चिन्न जान्न सकिने हजुर हुनुभयो भनेर बताउनुहुन्छ। इतरैर दुरापह, अन्य व्यक्तिहरूको लागि चाहिँ प्रभु हजुर जान्न नसकिने भएर राज हुनुभयो। जसले चाहिँ धेरै माया गर्नुहुन्छ नि भगवानलाई, जसले भगवानलाई धेरै स्नेह गर्नुहुन्छ नि, त्यस्ता ज्ञानी भक्तहरूले भगवानलाई सम्पत्ति भनेर चिन्नुहुन्छ। जस्तै एउटा ठुलो हिराको डल्लो पाउनुभयो होइन, त्यो हिराको डल्लोलाई चिन्नेले पो त्यसको महिमा थाहा हुनेले पो हिराको डल्लो यो हो, अब यति सम्पत्ति भएपछि त भयो भनेर उसको लाइफ नै बन्छ। हिरा हो कि ढुङ्गा हो, नचिन्नेलाई त्यो हिराको के अस्तित्व हुन्छ? अस्तित्व हुन्न नि त। त भगवानको परम भक्त ज्ञानीहरूले हिराको डल्लोलाई चिन्नुहुन्छ, भगवान नै सम्पत्ति हुनुहुन्छ भनेर चिनेर माया गरेर सन्तुष्ट भएर राज होइबक्सनुहुन्छ। जसले भगवानलाई चिनिबक्सनुहुन्न, जसलाई वेदमा श्रद्धा छैन, शास्त्रमा श्रद्धा छैन, आलवारहरूको दिव्य प्रबन्धमा श्रद्धा छैन, आचार्यहरूमा श्रद्धा छैन भने उसलाई त्यो निधि कि भगवान, त्यो हिराको डल्लो सुनको डल्लो जे देखि नि चिन्दै चिन्दैन भने त्यो सम्पत्ति किनले उसलाई के काम लाग्यो त? लाएन नि त, त्यसको अस्तित्व भएन नि त। त्यही भएर हे प्रभु, हजुरको परम भक्त ज्ञानीहरूको लागि चाहिँ हजुर यस्तो सम्पत्ति होइबक्सनुहुन्छ भनेर आचार्यहरूले पनि बताइबक्सनुहुन्छ। निधि र व्यय, महानिधि हुनुभएका, ठुलो निधि भनेपछि पेरिय निधि हुनुभएका हे प्रभु भनेर आलवारहरूले, आचार्यहरूले, उपनिषद आदिहरूले, वेद आदिहरूले अनेकौं प्रमाण दिएर हाम्रो आचार्यहरूले पुष्टि गरिबक्सनुहुन्छ। त नन्द बाबाले के पाउनुभयो त भनेर भन्दा पेरिय निधि, ठुलो सम्पत्ति पाउनुभयो। साक्षात भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण कृष्ण नै पाउनुभयो। त्यही भएर उहाँले चाहिँ के गर्नुभयो भनेर भन्दा बोक्नै नसक्ने, थाम्नै नसक्ने ठुलो निधि पाएनु भयो। त्यो आण्डाल गोदादेवीले त्यही भएर उहाँको ठुलो सम्मान गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। ओहो, यस्तो निधिलाई प्राप्त गर्नेवाला त नन्द बाबा हुनुहुन्छ, उहाँ नै के हुनुहुन्छ त भनेर भन्दा हामीहरूको स्वामी हुनुहुन्छ भनेर उहाँलाई फुरुक्क पारिबक्सनुहुन्छ। र यी देवकी आमा त्यसपछि नन्द बाबाले पनि नपाउनु भएको जुन आनन्द हो, भगवान साक्षात श्रीकृष्ण परमात्माले वसुदेव पिताजीलाई देवकी आमालाई दिइबक्सनु भयो। देवकी आमाले चिन्ता गर्नुहुन्छ के त कृष्ण भगवानले के गरिसिन्छ भने त केही लीलाहरू गरिसिन्छन् तिम्रो आमाको तिम्रो बाबाको भनेर कसैले सोध्यो भने अनि नबोलिकन भगवानले यसो टेढा नजर लाएर यसरी आँखाले ऊ मेरो बाबा भनेर देखाउनुहुन्छ नन्द बाबालाई, अनि यशोदा आमालाई मेरी आमा भनेर यसरी देखाउनुहुन्छ। त्यो भाग्य मैले पाइनँ नि, त्यो भाग्य मेरो वसुदेवले पनि पाउनु भएन, मैले पनि पाइनँ भनेर चिन्तित हुनुहुन्छ। त्यो भाग्य कसले पाउनुभयो भनेर भन्दा नन्द बाबाले पाउनुभयो, यशोदा आमाले पाउनुभयो। त्यही भएर आण्डाल गोदादेवी धेरै प्रशंसा गर्नुहुन्छ नन्द बाबाको। हो, भगवानको सारा बाल्य लीलाहरू सबै अनुभव गर्न पाउनुभयो। भगवानको बाल्य लीलाहरू अनुभव गर्नुको साथसाथै कृष्णले बाबा भनेर त्यो शब्दहरू श्रवण गर्न पाउनुभयो। त उहाँको प्रीति स्नेह सबै पाउनुभयो। त्यही भएर उहाँको ठुलो प्रशंसा गर्नुहुन्छ हेडुत्त पेराडन भनेर। त्यही भएर श्री आण्डाल गोदादेवीले उहाँलाई बताउनु भयो। अब अर्को यहाँ प्रश्न आउँछ, गहिरो विषय के छ भने आण्डाल गोदादेवीले नन्द बाबाको त्यत्रो प्रशंसा गर्नुभयो, ठिक छ, त्यो ठुलो सम्पत्ति उहाँले पाउनुभयो, के उहाँको प्रयत्नले पाउनुभयो त भनेर प्रश्न उठ्छ। होइन होइन, आण्डालले उहाँको धेरै प्रशंसा गर्नुको रहस्य अर्कै छ। उहाँको प्रयासले पाउनु भएको होइन, भगवानको निर्हेतु कृपाको फलले उहाँले भगवानलाई पाउनुभयो, त्यही भएर उहाँ चाहिँ धेरै सम्माननीय हुनुहुन्छ भनेर बताउनुहुन्छ। यस्तो निर्हेतु कृपाबाट पाउनुभयो, नन्द बाबाको प्रयासले होइन, परगत स्वीकार भन्नुहुन्छ कि यहाँ। परगत स्वीकार भनेको हुडरबिल उम्पर होरुबनै अवनदरुडाल हुरल पोरुट्टु हेन हुडरबिन उल्ले हिरुत्तिने अदुबुम अवनदु इन्नरुडे भन्नुहुन्छ श्री नम्मालवारले। अदुबुम अवनदु इन्नरुडे, त्यो पनि भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणकै निर्हेतु कृपाको कारणले गर्दा पाउनुभयो। के पनि साक्षात भगवान श्रीकृष्ण परमात्मालाई नन्द बाबाले पाउनुभयो नि त। त उहाँले गर्नुभएको कर्म ज्ञान भक्ति प्रपत्ति आदि अनेकौं जन्म जन्मादिदेखि गरेको अनुष्ठानको फलले पाउनुभयो त? होइन होइन, भगवानले नै निर्हेतु कृपा वर्षाएर उहाँले त्यो धन सम्पत्ति भगवानलाई पाउनुभयो भनेर बताइबक्सनुहुन्छ। अब जस्तो हामीहरू शरणागत भयो होइन, भगवानलाई प्राप्त गर्ने कर्म ज्ञान भक्ति प्रपत्ति आदि अनेकौं उपायहरू छन् नि त। अनि मैले यस्तो दुःख गरेर म यसरी समाश्रयण भएँ नि, अब म यसरी समाश्रयण भएँ, म यसरी शरणागति भएँ, मैले शरणागति भएको कारणले गर्दा अब मैले मुक्ति पाउँछु भनेर हामीहरू जीवात्माले त्यस्तो सोच्ने हो त भन्दा त्यस्तो सोच्ने हामीहरूको स्वरूप होइन। त भगवानले माया गरेर कृपा गरेर हामीहरूलाई आज भगवानको वस्तु बनाउनु भयो। त्यस्तो भगवानको प्रसन्नताको लागि हामीले हर प्रकारको चेष्टाहरू भगवानको आनन्दको लागि आचार्यहरूले दिनुभएको उपदेश अनुसार, पूर्वाचार्यहरूले गर्नुभएको अनुष्ठान अनुसार गर्नु हामीहरूको कर्तव्य हो भनेर श्री गोदादेवी यहाँ परगत स्वीकारलाई बताइबक्सनुहुन्छ। त्यस्तो हुनुभएका श्री नन्द बाबा, नन्द बाबा सबै चिज मैले प्राप्त गरेँ, यही मेरो कृष्णको कृपाले प्राप्त गरेँ, तर मेरो बलले, मेरो सामर्थ्यले, मैले गरेको अनुष्ठानले, मैले गरेको तपस्याले मैले कृष्णलाई पाएको होइन भन्ने त्यस्तो भावना हुनुभएका नन्द बाबा हुनुहुन्थ्यो। नन्द बाबा ठुलो भक्त हुनुहुन्थ्यो, कृष्णलाई हर क्षण मन पराइबक्सनुहुन्थ्यो। त्यही भएर गोदादेवीले चाहिँ नन्द बाबाको ठुलो प्रशंसा गर्नुभयो भनेर बताउनुहुन्छ।
अब अर्को बताउनुहुन्छ यहाँ अम्बरमे तण्डिरे सोरे भनेर तीनवटा चिज। अम्बरमे तण्डिरे सोरे त यहाँ तीर्थ, त्यसपछि सोरु भनेर भनेको अन्न भयो, त्यसपछि वस्त्र भयो, शरीर धारण गर्नको लागि आवश्यक वस्तुहरू भए, त्यसपछि पोषण गर्ने वस्तुहरू भए, अर्को भोग्य नभए पनि चल्छ तर आनन्द लिनको लागि भोग्य वस्तुहरू भए। त त्यस्तो हो नन्द बाबाको लागि यहाँ गोदादेवीले किन प्रशंसा गर्नुभयो भनेर भने गोदादेवीको लागि त धारण गर्ने, पोषण गर्ने अनि भोग्य हुने सामानहरू के छुट्टै चाहिएको छ त? छुट्टै चाहिएको छैन। नन्द बाबाले जम्मै कृष्ण हो नि त गोदादेवीको लागि। अनि नन्द बाबाले गोदादेवीलाई त्यो सबै चिज दिनुभयो, व्यवस्था मिलाइदिनु भयो, त्यही भएर खुसी भएर उहाँको प्रशंसा गर्नुहुन्छ। त उहाँको लागि चाहिँ उन्नुम स्वरूपहरू फेरि तिन्नुम बेत्तलयुम हेल्लाम कण्डन, मेरो लागि धारण गर्ने, पोषण गर्ने जल चाहियो, अन्नहरू चाहियो, भोग्य पदार्थहरू चाहियो, त मेरो लागि के त? ल सबै मेरो कृष्ण भनेर आलवारले बताए चाहिँ श्री आण्डाल गोदादेवी पनि जम्मै कृष्णलाई मान्नेवाली। अब अर्को बताइबक्सनुहुन्छ एकैक फललाभाय सर्वलाभाय केशवः। र भगवान श्री कृष्ण कस्तो हुनुहुन्छ त भनेर भन्दा जस्तो हामीहरूको परिवार भयो होइन, माताले माताले दिन सक्ने प्रीति दिनुहुन्छ, पिताले दिन सक्ने प्रीति माताले दिन सक्नुहुन्न, पिताले पिताको हित चाहने हर प्रकारको पिताले पिताले दिइसिन्छ, दाजुभाइले गर्ने एउटा श्रद्धा माया हो दाजुभाइद्वारा पाइन्छ, त्यो दिदीबहिनीले गर्ने श्रद्धा हो दिदीबहिनीद्वारा पाइन्छ, सबैको अलग अलग हुन्छ, सबैले एउटै फल हामीहरूलाई दिन सक्दैनन्। तर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले जम्मैले दिने माया प्रीति भगवानले दिइबक्सनुहुन्छ, सबैले दिने फल भगवानले दिनुहुन्छ। अर्को के हुनुहुन्छ त यहाँ भनेर भन्दा आलवारले बताउनुहुन्छ सेल कन्यरुम पेरुम सेल्वमुम नन्मक्कडुम मेलाताई तन्दयुम अवरै नि आवारे भन्नुहुन्छ श्री नमालवारले। के भन्नुभयो भने जस्तो दासी कसैको बहिनी छु कसैको छोरी छु भने एउटा मात्र सम्बन्ध हुन्छ एउटा व्यक्तिको लागि, छोरी छ भने छोरी मात्र हुन्छ, अर्को सम्बन्ध हुन सक्दैन। कसैको पत्नी छ भने त्यो पत्नी मात्र हुन्छ, ऊ पति हुन सक्दैन। कसैको छोरा छ भने छोरा मात्र हुन्छ, अरू सम्बन्ध हुन सक्दैन। तर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणसँग हामीहरूको कतिवटा सम्बन्ध छ भन्दा नवविध सम्बन्धहरू छन्। जति हाम्रो रिलेसन बन्धुहरू छन् नि त्यो सबै भगवान श्रीकृष्ण परमात्मा नै भन्न सकिबक्सनुहुन्छ। हाम्रो हर प्रकारको सम्बन्ध भगवानसँगै हुन्छ। त भगवानले माताले दिने माया पनि भगवानले दिनुहुन्छ, पतिले दिने माया पनि भगवानले दिनुहुन्छ, अरू इष्टमित्रहरूले दिने माया पनि भगवानले दिनुहुन्छ, साथीले दिने माया पनि भगवानले दिसिन्छ, सबै भगवानले हामीहरूलाई दिनुहुन्छ। त्यस्ता भगवान श्रीकृष्ण परमात्मालाई कसले प्रदान गर्नुभयो भनेर भन्दा नन्द बाबाले प्रदान गर्नुभयो नि। त्यही भएर नन्द बाबाले के दिनुभयो त श्री आण्डाल गोदादेवीलाई ठुलो दान दिनुभयो अरे। त्यही भएर प्रशंसा गर्नुहुन्छ के यस्तो दान दिनुभयो कि वस्त्र, उहाँको लागि वस्त्रको त भगवान नै, अन्नको त भगवान नै, त्यसपछि जलको त भगवान नै, श्रीकृष्ण परमात्मा सबै चिज मलाई कृष्ण दिनुभयो नि। यति धेरै दानी हुनुहुन्छ नि त यस्ता नन्द बाबा भनेर नन्द बाबालाई मक्ख पारिसिन्छ श्री गोदादेवीले। छिटो दिस्यो न, त्यस्तो कृष्ण चाहियो के, उठाइदिस्यो न भनेर मक्ख पारिबक्सनुहुन्छ। श्री पेरियालवारले पनि अण्डत्तुको अधिपति याही भनेर तिरुपल्लाण्डुमा सबैलाई बोलाउनुहुन्छ के, ए अर्थार्थीहरू हो, तिमीहरूलाई धन सम्पत्ति कमाउन मन छ कि, गएका धनहरू लिन मन छ कि, नयाँ धन लिन मन छ कि, कैवल्य मोक्षको चाहना छ कि, वैकुण्ठ मोक्ष हुने चाहना छ कि, के के चाहना छ, त्यो चाहना हुने सबैजना आओ न, छिटो आओ। सबै चिज कसले दिनुहुन्छ त? भगवान कृष्णले दिनुहुन्छ के। यस्ता कृष्णको भक्ति गर्न आओ न भनेर सबैलाई बोलाइबक्सनुहुन्छ। सबैको आशा पूरा गर्नेवाला, सबैलाई आनन्द दिनेवाला, ब्रह्माजीहरूलाई पनि सारा देवी देवताहरूलाई पनि ऐश्वर्य दिनेवाला उही भगवान त हुनुहुन्छ नि, उहाँले दिनुहुन्छ। चतुर्विधा भजन्ते माम जना सुकृतिनो अर्जुन आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ भनेर भगवान कृष्णले बताउनु भएको छ त नि। आर्तहरूलाई, जिज्ञासुहरूलाई, अर्थार्थीहरूलाई, ज्ञानीहरूलाई, ज्ञानीहरू भनेका भगवत शिष्यत्व भाव हुनुभएका, अर्थार्थी भनेका त पुदुसा सेल्वम बेडो मलाई नयाँ धन सम्पत्ति चाहियो हुनुभयो भन्ने हुनुभएका, जिज्ञासु भनेका कैवल्य मोक्षको चाहना गर्ने हुनुभएका, आर्तहरू भनेका हराएको धन सम्पत्तिहरू मलाई चाहियो कि पहिला यत्रो धन सम्पत्ति थियो अहिले सबै कहाँ पुगो पुगो, त्यो धन सम्पत्ति चाहियो भन्ने भएका, ती सबै जसलाई के के चाहिएको छ त्यो कोबाट प्राप्त हुन्छ नि त? भगवान कृष्णले दिसिन्छ त नि। उहाँसँगै प्रीति गर्नु पर्यो, सबै चिज उहाँले दिइबक्सनुहुन्छ। जब उहाँको भजन गरिन्छ, उहाँको चिन्तन गरिन्छ, उहाँको नाम लिगिन्छ त त्यो सबै चिज भगवानले दिनुहुन्छ। भने सबै सम्पत्तिको खानी त उहाँ हुनुहुँदो रहेछ नि त, सबै दिनेवाला त यस्तो बाबा त कसको साथमा हुनुहुन्छ त? नन्द बाबाको साथमा हुनुहुन्छ। अनि आण्डाल गोदादेवी नन्द बाबालाई प्रशंसा गरेर हे बाबा हजुरको साथमा हाम्रो लागि भोग्य हुनुभएका, धारण हुनुभएका, पोषण गर्ने हुनुभएका साक्षात कृष्ण हजुरको साथमा हुनुहुन्छ, हजुरले दिस्यो न, कृपा गरिदिस्यो न, हे नन्द गोपाला एडुन्दी राई हजुर उठिस्यो न, त्यस्ता कृष्णलाई हामीहरूलाई दिस्यो न भनेर गोदादेवीले मक्ख पारेर बाबालाई उठाइबक्सनुहुन्छ। त कोम्पनार्केलाम एम्पेरोमाट यशोदाई हरिबुराई, हे स्वर्णलता समान हुनुभएकी, सारा गोपीहरूको कस्ती त भन्दा स्वामिनी हुनुभएकी, श्रेष्ठ हुनुभएकी, स्त्री जातिहरूमै दीप समान हुनुभएकी हे यशोदा आमा, तब हजुरले भगवान कृष्णलाई नि माया गरिसिन्छ, नन्द बाबालाई नि माया गरिसिन्छ, हजुरको बसमा कृष्ण होइसिन्छ, भगवान कृष्णलाई उठाइदिस्यो न, हामीहरूलाई दिस्यो न भनेर के गर्नुहुन्छ भनेर भन्दा आमाले एम्पेरो माटी भनेर उहाँलाई प्रशंसा गरेर उठाउनलाई प्रार्थना गरिबक्सनुहुन्छ। त के हुनुहुन्छ त भगवान कृष्ण परमात्मा तीन लोक 14 भुवनको अधिपति नायक बेला बेला बेलामा बियो गरिसिन्छ। अनि बियो गरिसकेपछि आमाले कुट्न थाल्नुभयो भने यसरी आँखा चिम्लेर हात जोडिसिन्छ अरे, डर भगाउनलाई आँखा चिम्लिनु भएको। त त्यस्ता सारा वेदहरूले, नित्यसूरीहरूले, सारा महाज्ञानीहरूले रात दिन प्रशंसा गर्ने हुनुभएका भगवान आज यशोदा आमासँग डराइसिन्छ, आँखा चिम्लिसिन्छ। त त्यस्तो भगवान होइबक्सनुहुन्छ। त्यस्तो भगवानलाई अनुभव गरेर आफ्नो छोरा बनाएर बसमा पारेर राख्न सक्ने त्यस्तो सामर्थ्य हुनुभएका हे आमा भनेर उहाँलाई प्रशंसा गरेर हेम्पेरु माटी हे स्वामिनी, साक्षात स्वामीको पनि आमा हुनुभएकी हे स्वामिनी, हजुर उठेर भगवान उठाइदिस्यो भनेर भगवान श्रीकृष्ण परमात्मालाई उठाउनुको लागि आमालाई प्रार्थना गर्नुहुन्छ। हेम्पेरु माट यशोदा एरी पुराई अम्बर मुडा रुत्तो होङ्गी उला खडन्त। त्यसपछि भगवान श्रीकृष्ण परमात्मालाई नै हे प्रभु हजुर उठिबक्सियोस् न, सबै लोकहरूलाई नाप्ने हुनुभएका हे प्रभु हजुर जागा होइबक्सियोस् न भनेर भगवान कृष्णलाई उठाउँदा उठ्नु भएन। त्यसपछि बलराम प्रभुलाई अला कृष्णलाई उठाएछन् बलराम बाबा, कृष्ण रिसाए, बलरामलाई वास्ता नगर्या भनेर अनि सेम्पर कटलाडी सेल्वा बलदेवा, त यस्तो सेम्पोन चरण हुनुभएका अनि यस्तो आवरणले युक्त हुनुभएका, यस्तो चरणले युक्त हुनुभएका हे बलराम बाबा हजुर उठिस्यो न भनेर उहाँलाई प्रशंसा गरेर उहाँको वैभवहरूको साथमा अम्परमुड रुत्तो होङ्गी उलाखडन्द हुम्परको मान हे देवादिदेव हुरङ्गाद हेडन्दी राई हजुरले निन्द्रा छोडेर उठिस्यो हुम्पर सेम्पर कडलाडी सेल्वा बलदेवा, त हे श्रीमान सेल्वमले युक्त हुनुभएका हे बलरामजी हजुर जागा होइबक्सियोस्, हजुर पनि हुम्पियुम नियुम, हजुर पनि हजुरको भाइ पनि उठिस्यो र हामीहरूलाई कृपा गरिदिस्यो भनेर श्री गोदादेवीले श्री नन्दबाबा, त्यसपछि ल्याएर यशोदा आमा, त्यसपछि कृष्ण, त्यसपछि बलरामलाई उठाइबक्सनुहुन्छ। कृष्ण उठ्नु नै भएन, चुप्पो लाएर निदाइरहेको छ। त यहाँबाट श्री गोदादेवीले हामीहरूलाई के सिकाउनु खोज्नुहुन्छ भने हामीहरू जीवात्माको ले भगवानलाई प्राप्त गर्नु छ भने त हामीहरूले कसको कृपाद्वारा प्राप्त गर्छौँ त? भन्दा नित्यसूरीहरूको पनि वैकुण्ठ गएपछि त नित्यसूरीहरूको साथमा हामीहरूले भगवानको अनुभव गर्छौँ नि त। नित्यसूरीहरूको कृपाद्वारा भगवत प्राप्ति हुन्छ, नित्यसूरीहरूको समागमद्वारा, उहाँहरूको कृपा दृष्टिद्वारा भनेर नित्यसूरीहरूलाई जगाउँदै होइबक्सनुहुन्छ। र भोलिको पासुरमा श्री गोदादेवीले पिराटीलाई आमालाई उठाइबक्सनुहुन्छ। भोलि हामीहरूले अनुभव गर्ने नै छौँ र आज गोदादेवीको कृपाद्वारा जति अनुभव गरियो त्यतिमै विश्राम गर्दै आजलाई बिदा हुन्छु। श्रीमती रामानुजाय नमः। श्रीमती विश्वजितारे मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रमेजामा त्रिमुनीन्द्राय महात्मने श्रीरङ्गवासिनी भूयात् नित्य श्रीर नित्यमङ्गलम। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।